साथीहरू, टेक्नोलोजी च्यानलद्वारा प्रस्तुत गरिएको HTML को कम्प्लिट भिडियो ट्युटोरियलमा तपाईलाई स्वागत छ। यो भिडियो हेरिसकेपछि मलाई विश्वास छ तपाईले HTML को बारेमा लगभग सबै कुरा जान्नुहुन्छ। यदि तपाईले वेब डेभलपमेन्टमा आफ्नो क्यारियरको सुरुवात गर्दै हुनुहुन्छ भने सबैभन्दा पहिला तपाईको HTML राम्रो भयो भने बल्ल तपाईको वेब डेभलपमेन्टको क्यारियर राम्रो हुन्छ। सुरुवात गर्ने नै HTML बाट हो। यहाँबाट तपाईले एकदमै धेरै कुरा सिक्नुहुन्छ र पछि कसरी काम गर्ने, के के गर्ने त्यसको बारेमा पनि सिक्नुहुन्छ। र यदि तपाईसँग HTML को केही नलेज छ भने पनि यो भिडियोले तपाईलाई कुनै पनि असर अथवा यो भिडियोले तपाईको टाइम वेस्ट गर्दैन। अझ यो भिडियोले तपाईको फाउन्डेसनलाई, तपाईको जरालाई अझै बलियो बनाउँछ। र साथीहरू, यो भिडियोमा जुन चाहिँ ड्युरेसन छ त्यो अलिकति लामो छ। यदि तपाईलाई बोर लाग्छ भने तपाईले स्पेसिफिक टपिक अनुसारले भिडियो हेर्न सक्नुहुन्छ। मैले तल टाइम स्ट्याम्प पनि दिएको छु, त्यहाँबाट तपाईले कुन चाहिँ टपिक कुन टाइममा छ भनेर हेर्न सक्नुहुन्छ र आफ्नो भिडियोमा त्यही टाइममा जम्प हुन सक्नुहुन्छ र त्यसरी पनि भिडियो हेर्न सक्नुहुन्छ। र साथीहरू, यसमा HTML को मात्र होइन, केही समय पछाडि CSS, JavaScript, PHP, database सबैको कम्प्लिट ट्युटोरियल आउँछ र यो चाहिँ एउटा प्रोजेक्ट बेस्ड ट्युटोरियल हुनेछ। तपाईले अहिले यहाँ HTML मात्र सिक्नुहुन्छ, HTML को कम्प्लिट कुराहरू सिक्नुहुन्छ र भिडियो हेर्दाखेरि तपाईले सकेसम्म चाहिँ एउटा मोबाइल फोनबाट भिडियो हेर्ने, कम्प्युटरमा त्यही प्र्याक्टिस गर्ने अथवा दुईटा ल्यापटप अथवा कम्प्युटर छ भने एक ठाउँबाट भिडियो हेर्ने, एक ठाउँबाट प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईलाई राम्रो हुन्छ। यदि त्यस्तो तपाईसँग फेसिलिटी छैन भने पनि त्यो केही पनि हुँदैन, धेरैसँग चाहिँ यस्तो फेसिलिटी हुन्छ। र अब चाहिँ म अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि समस्या पर्यो भने है, कुनै पनि बेलामा समस्या पर्यो भने चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अथवा मलाई पर्सनल्ली इमेल पनि गर्न सक्नुहुन्छ। म तपाईको रिप्लाई सकेको चाँडो दिनेछु। र साथीहरू, अबको लागि भने सुरु गरौँ HTML को भिडियो ट्युटोरियल। आउनुहोस्, सुरु गरौँ।
साथीहरू, HTML सिक्नको लागि तपाईलाई दुईटा कुरा चाहिन्छ। एउटा कुरा टेक्स्ट एडिटर, अर्को कुरा चाहिँ ब्राउजर। टेक्स्ट एडिटरमा तपाईले नोटप्याड अथवा अरू कुनै टेक्स्ट एडिटर युज गर्न सक्नुहुन्छ। भिजुअल स्टुडियो कोड छ, नोटप्याड प्लस प्लस छ। हामी चाहिँ यो भिडियोमा सबलाइम टेक्स्ट युज गर्छौँ। र अर्को कुरा के चाहिन्छ भन्दाखेरि तपाईलाई ब्राउजर चाहिन्छ। ब्राउजरमा तपाईले गुगल क्रोम युज गर्न पनि सक्नुहुन्छ, मोजिला फायरफक्स युज गर्न पनि सक्नुहुन्छ, तपाईको आफ्नो इच्छा हो। म चाहिँ यो भिडियोमा गुगल क्रोम युज गर्छु। र सबैभन्दा पहिला चाहिँ सबलाइम टेक्स्टलाई म डाउनलोड गर्छु। सबलाइम टेक्स्ट भनेर सर्च गर्छु, सबलाइम टेक्स्ट 3 भनेर। र गुगलमा सबलाइम टेक्स्ट 3 भनेर सर्च गरिसकेपछि तपाईले यहाँ सबलाइम टेक्स्ट 3 भनेर डाउनलोडको अप्सन देख्न सक्नुहुन्छ। र यो पछि तपाईले लिनक्सको लागि, म्याकको लागि, छुट्टा छुट्टैको लागि डाउनलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले विन्डोज युज गरेको छु र विन्डोज 64 बिटमा क्लिक गर्छु। र क्लिक गरिसकेपछि यहाँ डाउनलोड सुरु हुन्छ साथीहरू केही समयमा। र मेरो डाउनलोड सुरु भइसकेको छ। यहाँ कति भनेको छ भन्दाखेरि चाहिँ 2 मिनट भनेर भनेको छ। मेरो 8.7 को फाइल छ, 13 सेकेन्ड भनेर भनेको छ। यो डाउनलोड भइहाल्छ होला केही समयमा नै। डाउनलोड हो जा, डाउनलोड हो जा भएको छ। र साथीहरू, अब डाउनलोड भइसकेको छ। म यसमा क्लिक गर्छु। क्लिक गरिसकेपछि एउटा प्रम्प्ट आउँछ, त्यसमा यस गर्नुहोस् र यस गरिसकेपछि नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस् है। तपाईले एड टु एक्सप्लोरर भनेर भनेको छ। यो भनेको चाहिँ राइट क्लिक गर्दाखेरि यहाँ एडिट विथ सबलाइम टेक्स्ट भन्ने अप्सन आउने भनेर भनेको हो। र मैले यसलाई पनि क्लिक गर्छु है, चाहिन सक्छ बेला बेलामा। सबलाइम टेक्स्ट भनेको एउटा सानो साइज पनि सानो छ अरूभन्दा, राम्रो पनि एकदम राम्रो छ। र म फिनिस गर्छु। र फिनिस गरिसकेपछि मैले सबलाइम टेक्स्ट चाहिँ इन्स्टल गरेको छु साथीहरू। होप तपाईँले पनि गर्नुभयो होला। अब चाहिँ म एउटा फोल्डर बनाउँछु। न्यूमा जान्छु, फोल्डरमा जान्छु र यो फोल्डरको नाम चाहिँ HTML site भनेर दिन्छु है। HTML site भनेर दिएको छु। र यो पछि चाहिँ अब के गर्ने, यति त मैले दिएको छु। अब यहाँ चाहिँ हाम्रो HTML को फाइलहरू हुन्छ। र अब सबैभन्दा अगाडि चाहिँ म सबलाइम टेक्स्ट भनेर सर्च गर्छु है। यहाँ सबलाइम टेक्स्ट भनेर देखाएको छ, यसमा क्लिक गर्छु र क्लिक गरिसकेपछि सबलाइम टेक्स्ट खुल्छ। यसलाई चाहिँ मैले क्लोज गर्छु यो। र सबलाइम टेक्स्ट भन्ने खुल्छ, यसलाई पनि म क्लोज गर्छु, नो गर्छु, के भएको छ मेरोमा। र साथीहरू सबैभन्दा पहिला चाहिँ तपाईकोमा यो विन्डो देखाउँछ र सबलाइम टेक्स्टको विन्डो एकदमै सजिलो छ। र तपाईले यहाँ जुन चाहिँ राइट साइडको सबभन्दा तल यहाँ प्लेन टेक्स्ट भनेर देख्नु भएको छ, यसमा क्लिक गर्नुभयो भने छुट्टा छुट्टै अप्सन आउँछ। यो HTML मा काम गर्ने हो हामीले, त्यही भएर म चाहिँ HTML choose गर्छु र HTML मैले चुज गरेको छु। र HTML choose गरिसकेपछि अब चाहिँ हाम्रो HTML को कन्ट्रोलहरू यो सबलाइम टेक्स्टमा अटोमेटिक आउँछ। तपाईको लेख्दाखेरि ट्यागहरू अथवा इन्डेन्टेसनको कामहरू धेरै चाहिँ सबलाइम टेक्स्टले तपाईलाई गरिदिन्छ, तर तपाईले यो HTML चाहिँ चुज गर्नु पर्यो है, नत्र भने त हुँदैन। अरू प्रोग्रामिङ ल्याङ्ग्वेजको लागि पनि अप्सन छ। अहिले चाहिँ हामीले HTML मात्र गर्दैछौँ, HTML मात्र गर्दैछौँ। CSS को पनि सानो सानो कुरा चाहिँ गर्छौँ है हामीले, किनकि HTML मात्र भयो भने पनि एकदमै राम्रो देखिँदैन। हामी त्यस्तो फेरि भयङ्कर राम्रो पनि बनाउँदैनौँ, फेरि CSS को ट्युटोरियल छँदैछ कम्प्लिट है पछि गएर। र अब चाहिँ के गर्ने भन्दाखेरि म एउटा मेरो नाम नै लेख्छु, विश्वराज पौडेल भनेर लेख्छु, विश्वराज पौडेल भनेर लेख्छु। र यसलाई चाहिँ फाइलमा जान्छु, सेभमा जान्छु र डेस्कटपमा चाहिँ मैले अघि बनाएको जुन फोल्डर हो HTML site भनेर लेखेको, यसमा चाहिँ एउटा नाम दिन्छु। नाम तपाईले जुनसुकै दिन सक्नुहुन्छ, तर जेनरली साइटको फर्स्ट नाम भनेको इन्डेक्स भनेर दिइन्छ, INDEX index भनेर दिन्छु। र तपाईले .html लेख्न चाहिँ छुटाउनु हुँदैन है, जहिले पनि यो .html, किनकि हामीले HTML मा काम गर्दैछौँ, यो लास्टमा .html चाहिँ लेख्नु पर्यो अगाडि जे नाम दिए पनि। र यसलाई सेभ गर्नुहोस्। सेभ गरिसकेपछि विश्वराज पौडेल भनेर भनेको छ, यसभित्र मैले लेखेको छु। र अब म यो HTML site खोल्छु र खोलिसकेपछि यो इन्डेक्सलाई डबल क्लिक गर्छु र डबल क्लिक गरिसकेपछि तपाईले यहाँ विश्वराज पौडेल भनेर आएको देख्न सक्नुहुन्छ है। अब म अलिकति जुम गर्छु तपाईलाई पनि बुझ्न सजिलो होस् भनेर। र अब साथीहरू हामीले फर्स्ट काम ब्राउजरमा चाहिँ देखाएका छौँ है, हाम्रो वेबसाइट यो ब्राउजरमा चाहिँ हाम्रो साइट चाहिँ देखाएका छौँ। र अब अर्को कुरा के रहेको छ भन्दाखेरि तपाईले ब्राउजरको कोड पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ कन्ट्रोलसँग यु थिच्नुभयो भने तपाईको सोर्स कोड देखाउँछ। अहिले हाम्रो सोर्स कोडमा विश्वराज पौडेल मात्र लेखेको छ भनेर भनेको छ। अब हामीलाई HTML को बेसिक टेम्प्लेट अथवा HTML को बेसिक फर्म्याट थाहा हुनुपर्छ। HTML को बेसिक फर्म्याट कसरी थाहा पाउन सकिन्छ हामीले? त्यसको लागि केही गाह्रो कुरा केही पनि छैन। त्यसको लागि तपाईलाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ सबैभन्दा पहिलो काम चाहिँ तपाईले HTML भनेर यसरी HTML भनेर लेख्नुहोस् है, HTML भनेर लेख्नुहोस्। अनि यो HTML भनेको के हो भन्दाखेरि तपाईको स्मलर देन साइन HTML अनि यो ग्रेटर देन साइन है, यो लेख्नुभयो। यो एउटा ट्याग हो है, सबै कुरा ट्याग हुन्छ HTML मा चाहिँ। र यो ट्यागलाई अब क्लोज गर्नुपर्छ। क्लोज गर्नको लागि पनि सबैभन्दा अगाडि चाहिँ तपाईले HTML यसरी नै लेख्नुहुन्छ है, HTML भनेर लेख्नुहुन्छ र पछि चाहिँ यहाँ यो स्ल्यास दिनुहुन्छ है, सुरुमा चाहिँ H को अगाडि स्ल्यास दिनुहुन्छ। भनेको चाहिँ हाम्रो चाहिँ यो भनेको ओपनिङ ट्याग हो, यो भनेको चाहिँ क्लोजिङ ट्याग हो। अब तपाईले अगाडि केही कुरा चिया बनाउनको लागि अथवा खाना बनाउनको लागि अथवा अरू केही कुरा पकाउनको लागि चाहिँ ग्यास अन गर्नुपर्ने हुन्छ अनि अफ गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर HTML मा पनि एउटा कुरा खोलिसकेपछि त्यसलाई चाहिँ बन्द गर्नुपर्छ है। अब यो कुराको बानी बसाल्नुपर्छ। अनि अर्को कुरा HTML ले इरर पनि देखाउँदैन, तपाईको केही इरर भएको छ भने पनि त्यो देखिँदैन। र अब के गर्ने त, HTML भनेर लेखेका छौँ हामीले र लेखिसकेपछि HTML भित्र के हुन्छ भन्दाखेरि हेड हुन्छ, HEAD head भन्ने हुन्छ। अब हेडलाई पनि हामीले क्लोज गर्नुपर्ने हुन्छ, त्यसको लागि पनि तपाईले स्ल्यास दिनु पर्यो, हेड दिनु पर्यो। हाम्रो HTML पनि यहाँ इन्ड भएको छ, हेड पनि यहाँ इन्ड भएको हुन्छ। र अब हेडभित्र चाहिँ म टाइटल भनेर लेख्छु, TITLE title. टाइटललाई पनि ओपन गर्नु पर्यो अनि क्लोज गर्नु पर्यो है, तपाईले देख्न सक्नुहुन्छ। र टाइटलमा चाहिँ म एउटा my first website है अथवा my website र my website भनेर लेख्छु। र वेबसाइट भनेर लेखिसकेपछि अब म यो हेडभन्दा तल जान्छु, यो हेडको ट्याग छ त्योभन्दा तल जान्छु र तल गइसकेपछि यहाँ चाहिँ बडी भनेर बडीको ट्याग सुरु गर्छु है र बडीलाई क्लोज गर्छु। र अब यहाँ बडीभित्र तपाईले जेसुकै लेख्न सक्नुहुन्छ। विश्वराज भनेर, विश्वराज पौडेल भनेर नै लेख्छु म, विश्वराज पौडेल भनेर लेख्छु र यसलाई सेभ गर्छु। र सेभ गरिसकेपछि के हुन्छ भन्दाखेरि तपाईले यो रिलोड गर्नुभयो भने त्यही नै देखाएको छ, विश्वराज पौडेल भनेर नै देखाएको छ। तर कन्ट्रोलसँग यु थिच्नुभयो भने के हुन्छ भन्दाखेरि सोर्समा अहिले तपाईले HTML देख्न सक्नुहुन्छ, हेड देख्न सक्नुहुन्छ, टाइटल देख्न सक्नुहुन्छ, बडी देख्न सक्नुहुन्छ, छुट्टा छुट्टै कुराहरू चाहिँ देख्न सक्नुहुन्छ। र साथीहरू हामीले चाहिँ यहाँ स्पेसिफिक HTML5 लाई फोकस गर्छौँ है, HTML5 लाई फोकस गर्छौँ। HTML5 भनेको के हो भन्दाखेरि HTML को भर्जन हुन्छ भन्ने बुझ्नुहोस्, त्यही नै हो। र अब के गर्छौँ त हामीले, अब भनेको यसरी पनि लेख्न पाइँदैन, यो विश्वराज पौडेल भनेर लेखेको छ, यसरी लेख्नु चाहिँ गलत हुन्छ। अब तपाईले यति कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ साथीहरू है। अब यसको माथि पनि HTML5 हो भने चाहिँ HTML5 भनेको चाहिँ लेटेस्ट HTML भनेर बुझ्दा हुन्छ, तपाईले अरू केही बुझ्नु पर्दैन। यहाँ चाहिँ एउटा कुरा लेख्नुहोस्, HTML5 भनेर ब्राउजरले बुझ्छ। यो स्मलर देन साइन अनि DOCTYPE doc type भनेर लेख्नुहोस्। यो डक टाइप भनेको डकुमेन्ट टाइप भनेर भनेको हो। र तपाईले HTML यति लेख्नुहोस् र यति लेखिसकेपछि तपाईको ब्राउजरले बुझ्छ कि यो HTML5 हो भनेर। र साथीहरू हामीले यो कोड चाहिँ याद गर्नुपर्ने हुन्छ है। यो कोड नै तपाईलाई थाहा भएन भने तपाईले काम गर्नै सक्नु हुँदैन अनि यसको मतलब चाहिँ थाहा पाउनुपर्छ। र यो भनेको अगाडिको के हो भन्दाखेरि चाहिँ तपाईको HTML5 हो अनि हाम्रो HTML यहाँ ओपन भएको छ, यहाँ गएर इन भएको छ। हेड हाम्रो यहाँ ओपन भएको छ, यहाँ गएर इन भएको छ। हेडभित्र चाहिँ एउटा टाइटल भन्ने ट्याग छ। यो टाइटल भन्नेले के काम गरेको छ, यो टाइटलमा my website लेखेको छु नि, त्यो चाहिँ तपाईले ऊ यहाँ देख्न सक्नुहुन्छ माथि यो my website लेखेको छ, यो चाहिँ टाइटलले देखाएको छ है। यसरी चाहिँ काम गर्न सकिन्छ। यो वेबसाइटको माथि my website लेखेको छ, यो चाहिँ देखाउँछ। जस्तै हामी google.com मा गयो भने पनि अब यहाँ माथि चाहिँ के देखाउँछ, गुगल देखाउँछ कि के देखाउँछ, गुगल देखाउँछ। यो चाहिँ टाइटलले दिएको छ है। अहिले मैले यसलाई क्लोज गर्छु र अब चाहिँ म यसलाई ब्याक गर्छु। साथीहरू म तपाईलाई एउटा टेक्निक भन्छु, तर यो टेक्निक तपाईले जानिसकेपछि मात्र युज गर्नुहोला है। त्यसै युज गर्नुभयो भने चाहिँ तपाईको क्रिएटिभिटीमा तपाईलाई बुझ्न चाहिँ गाह्रो हुनसक्छ। HTML लेख्नुहोस् अनि आफ्नो किबोर्डबाट ट्याब भन्ने बटन प्रेस गर्नुहोस्। यति गर्नुभयो भने यो सबलाइम टेक्स्टले अटोमेटिक HTML को फर्म्याट जेनेरेट गरिदिन्छ है। तर तपाईलाई यो फर्म्याट चाहिँ याद हुनुपर्छ, तपाईले केले कसरी काम गर्छ भन्नुभयो त्यो थाहा भयो भने त सजिलो हुन्छ। र टाइटलमा चाहिँ मैले my website लेख्छु, my website. र अब चाहिँ हामी बडीभित्र जान्छौँ। बडीभित्र पनि हामीले ट्याग नै दिने हो। HTML भनेको एक्चुअली पुरै ट्याग नै हुन्छ। र बडीभित्र के दिने, अब बडी भनेको हाम्रो यो ब्राउजर छ नि, अब म यसलाई क्लोज गर्छु। यो ब्राउजरको जति पनि देखिने कुरा हो त्यो बडी हो। भनेपछि सबैभन्दा पहिला हामीले यसभित्र हेडिङ राख्न सक्छौँ, प्याराग्राफ राख्न सक्छौँ, छुट्टा छुट्टै कुरा राख्न सक्छौँ। सबैभन्दा पहिला हेडिङ भनेको H1 देखि H6 सम्म हुन्छ। मैले H1 मा गएर चाहिँ welcome to my website भन्छु, welcome to my website र यति भनेको छु। र अब यो H1 खोलेको छु। हामीले ग्यास अन गरेपछि अथवा त्यो आगो बालेपछि आगोलाई निभाउनुपर्छ, भनेपछि यो H1 लाई पनि निभाउनु पर्यो। तपाईले स्ल्यास दिनुहोस्, अटोमेटिकल्ली H1 in हुन्छ। यो चाहिँ हाम्रो स्टार्टिङ ट्याग हो अनि यो चाहिँ क्लोजिङ ट्याग हो, तपाईले देख्न सक्नुहुन्छ। र अब सेभ गरौँ। सेभ गरिसकेपछि तपाईले ब्राउजरमा हेर्ने बेला चाहिँ यस्तो welcome to my website भनेर देख्न सक्नुहुन्छ है, यसरी चाहिँ देख्न सक्नुहुन्छ। र अब चाहिँ के गर्न सकिन्छ, हामीले आफ्नो यति कोड लेखेर welcome to my website र माथि my website आउने चाहिँ बनाएका छौँ है। अब चाहिँ तपाईले यो पछि चाहिँ प्याराग्राफ युज गर्न सक्नुहुन्छ। प्याराग्राफ युज गर्नको लागि चाहिँ कुनै पनि समस्या हुँदैन, तपाईले पी युज गर्ने हो। पी ट्याग युज गर्नुभयो भने प्याराग्राफ चाहिँ आउँछ तपाईकोमा चाहिँ। र प्याराग्राफमा के लेखिन्छ भन्दाखेरि फर इक्जाम्पल मैले hello I am Bishwaraj Paudel and welcome to my website भन्छु है, and welcome to my site भन्छु। र यति गरिसकेपछि यो भन्छ, यसलाई चाहिँ क्यान्सल गरिदिनुहोस्, बेला बेलामा यस्तो मेसेज चाहिँ आउँछ है। र अब यसलाई म रिलोड गर्छु। रिलोड गर्ने बित्तिकै यो माथिको हेडिङ आएको छ अनि तलको चाहिँ हामीसँग प्याराग्राफ आएको छ, तपाईले देख्न सक्नुहुन्छ है। यो हेडिङ हो, यो चाहिँ प्याराग्राफ हो है। र हाम्रो हेडिङ र प्याराग्राफ आएको छ।
हेडिङमा चाहिँ तपाईले H1 देखि H6 सम्म युज गर्न सक्नुहुन्छ। फर इक्जाम्पल म यसलाई कपी गर्छु, तल पेस्ट गर्दै पेस्ट गर्दै लैजान्छु है। अब तपाईको H1 रहेको छ, अब H2 open गर्छु, H3 open गर्छु, H4 गर्छु, H5 गर्छु अनि H6 पनि गर्छु, H5 H6 H6 गर्छु। त्यही तरिकाले यता पनि क्लोज गर्छु, H6 H5 H4 H3 H2 H1 र यसलाई सेभ गर्छु। सेभ गरिसकेपछि अब के हुन्छ हेरौँ। Welcome to my website. यो अगाडिको चाहिँ H1 रहेको छ, यो चाहिँ H2 रहेको छ, यो चाहिँ H3 रहेको छ, H4 H5 H6 भनेको तपाईले हेडिङ 6वटा हुन्छ। जति हामी तल तल गइन्छ H1 देखि H2 मा त्यसरी माथि माथि गइन्छ हैन, त्यति नै त्यो साइज चाहिँ सानो हुँदै जान्छ। सबैभन्दा ठुलो भनेको चाहिँ H1 रहेको छ। अहिले चाहिँ म H1 use गर्छु एउटा कुरा चाहिँ, अनि welcome to my website अथवा welcome to my portfolio भन्छु। हामीले यहाँ चाहिँ पोर्टफोलियो वेबसाइट बनाउँछौँ, PORTFOLIO portfolio है, यो भन्छु। र यति भनिसकेपछि चाहिँ म यसलाई सेभ गर्छु। अब हेरौँ है आउटपुटमा केही त्यस्तो छैन। Welcome to my portfolio भनेको छ र यो इन्फर्मेसन देखाएको छ। र साथीहरू अब चाहिँ म H3 मा, अब H3 भनेर दिन्छु, H3 भनेर लेख्नुहोस् अनि ट्याब थिच्नुहोस्, अटोमेटिकली H3 tag तपाईँको लागि आउँछ। र H3 मा म के गर्छु भन्दाखेरि अबाउट माइसेल्फ भनेर भन्छु, माइसेल्फ है, अबाउट माइसेल्फ। र म मेरो वेबसाइटमा गएर केही कुराहरू तान्छु, तपाईँले पनि तान्न सक्नुहुन्छ अथवा आफूले लेख्न पनि सक्नुहुन्छ, कुनै समस्या पर्दैन। म चाहिँ केही कन्टेन्टहरू तान्छु यहाँबाट। र कन्टेन्ट तान्नको लागि सजिलो उपाय पनि छ है, तपाईँले चाहिँ एकदम सजिलै तान्न सक्नुहुन्छ। र पछि हामी एउटा चाहिँ कम्प्लिट वेबसाइट नै बनाउँछौँ जब जाभा स्क्रिप्टसम्म जान्छौँ। अहिले तपाईँले यसबाट पनि धेरै कुरा सिक्नुहुन्छ बनाउन एक्चुअली। र यो जुन चाहिँ अगाडि welcome to my site भनेको छ, यसलाई चाहिँ म हटाएर यो टेक्स्ट राख्छु है, यो टेक्स्ट राख्छु। त्यो पछि यहाँ चाहिँ पी क्लोज भएको छ। तपाईँले यो सबै कुराहरू चाहिँ राम्रोसँग हेर्नुपर्ने हुन्छ है। हाम्रो पी यहाँ ओपन भएको छ, यहाँ क्लोज भएको छ। अब म यसलाई सेभ गर्छु। सेभ गरिसकेपछि यहाँ रिलोड गरेर हेरौँ हाम्रो के आउँछ आउटपुट। रिलोड गरेको छु, अबाउट माइसेल्फ भनेर आएको छ है, जुन तपाईँले देख्न सक्नुहुन्छ। अब अबाउट माइसेल्फ भने जसरी नै अर्को चाहिँ के लेख्छु भन्दाखेरि चाहिँ my interest भनेर लेख्छु। H3 मा नै मैले my interest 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 भनेर लेख्छु। र अब म यहाँ प्याराग्राफ दिन्छु। प्याराग्राफमा चाहिँ तपाईँले के लेख्नुहोस् भन्दा LOREM lorem भनेर लेख्नुहोस् अनि ट्याब दिनुहोस्। अटोमेटिकल्ली केही टेक्स्टहरू तपाईँको लागि आउँछ र तपाईँले सकेसम्म आफूले नै टेक्स्ट लेख्न सक्नुहुन्छ। मैले चाहिँ तपाईँको टाइम पनि वेस्ट नहोस्, तपाईँले पनि बुझ्नुहोस् भनेर यसरी गरेको छु। र साथीहरू अब चाहिँ म यसलाई चाहिँ रिलोड गर्छु। रिलोड गरिसकेपछि welcome to my portfolio भनेको छ, अबाउट माइसेल्फ my interest भनेर भनेको छ। र अब म लास्टमा कपिराइट इन्फर्मेसन दिन्छु। कपिराइट भनेको चाहिँ यो वेबसाइट मैले बनाएको हो भनेर एउटा कपिराइट इन्फर्मेसन दिन्छु। त्यसको लागि चाहिँ जे काम गरिन्छ बडीभित्र नै गरिन्छ है साथीहरू। र म यहाँ जान्छु र यहाँ गइसकेपछि के गर्छु भन्दाखेरि सबभन्दा पहिला एउटा ट्याग दिन्छु। अब ट्यागमा पनि के दिने, पी नै दिन्छु है। पी भनेको प्याराग्राफ हो र प्याराग्राफमा चाहिँ कपिराइट COPYRIGHT copyright अनि 2018 विश्वराज पौडेल भनेर लेख्छु है, विश्वराज पौडेल भनेर लेख्छु। र यसलाई म सेभ गर्छु। सेभ गरिसकेपछि रिलोड गर्छु। रिलोड गर्ने बेलामा यहाँ आएको छ कपिराइट 2018 विश्वराज पौडेल भनेर आएको छ। र अब चाहिँ हामीले यति काम चाहिँ गरेका छौँ साथीहरू। अब म तपाईँलाई अब यो फर्म्याटिङको कुराहरू भन्छु। फर्म्याटिङ पनि एकदमै जान्नुपर्ने कुरा रहेको छ। तपाईँले HTML text formatting जान्नुभयो भने धेरै कुरा जान्न सक्नुहुन्छ। र अब मैले यो विश्वराज पौडेललाई बोल्ड बनाउनु पर्यो, त्यसको लागि के गर्ने त? त्यसको लागि चाहिँ मैले यो विश्वराज पौडेल यो छ नि, जुन चाहिँ यो विश्वराज पौडेल छ, यसलाई चाहिँ बी ट्यागभित्र हाल्छु है। बी ट्याग ओपन गर्छु, ओपनिङ ट्याग यो भयो। अब क्लोजिङ ट्याग भनेको चाहिँ पहिला ओपनिङ ट्यागको अगाडि चाहिँ एउटा ब्राकेट हुन्छ र यो चाहिँ बी ट्याग चाहिँ यहाँ चाहिँ मैले एउटा स्ल्यास दिन्छु, क्लोजिङ ट्याग भएको छ। तपाईँले अब यहाँ हेर्नुभयो भने चाहिँ यो विश्वराज पौडेल चाहिँ बोल्डमा आएको छ है। यसरी काम गर्न सक्नुहुन्छ। र तपाईँले यो बी ट्यागको ठाउँमा स्ट्रङ पनि युज गर्न सक्नुहुन्छ, STRONG strong use गर्न सक्नुहुन्छ। र यता पनि स्ट्रङ युज गर्न सक्नुहुन्छ, STRONG। र यो बी ट्याग र स्ट्रङ ट्यागले काम चाहिँ एउटै गर्छ, तर स्ट्रङ ट्याग युज गर्यो भने यसको फाइदा चाहिँ पछि CSS मा काम गर्नको लागि सजिलो हुन्छ, छुट्टा छुट्टै हुन्छ, त्यही भएर हो। बट जेनरली तपाईँले बी ट्याग पनि युज गर्न सक्नुहुन्छ, स्ट्रङ ट्याग पनि युज गर्न सक्नुहुन्छ। मैले के भन्न खोजिरहेको छु तपाईँले केही समय पछाडि थाहा पाउनुहुन्छ। र साथीहरू अर्को रहेको छ इटालिक। केही कुरालाई इटालिक भनेको अलिकति छड्के पारेर राख्नु पर्यो। फर इक्जाम्पल मैले चाहिँ यो चाहिँ client are happy and satisfied with his work and dedication भनेर भनेको छ, यसलाई चाहिँ म इटालिक बनाएर राख्छु, अलिकति छड्के बनाएर राख्छु। त्यसको लागि चाहिँ यो क्लाइन्टमा जान्छु म, क्लाइन्टमा गएर एउटा ट्याग I भनेको ट्याग ओपन गर्छु र आई भनेको ट्यागलाई चाहिँ मैले यहाँ गएर डेडिकेसन पछि चाहिँ क्लोज गर्छु है। यहाँ क्लोज गरेको छु, यसलाई सेभ गर्छु कन्ट्रोल एस र त्यो पछि चाहिँ रिलोड गर्छु। रिलोड गरिसकेपछि अहिले तपाईँले देख्न सक्नुहुन्छ यो client are happy and satisfied with his work and dedication भनेको छ। यो चाहिँ अलिकति के भयो, इटालिक भएर आएको छ, जुन चाहिँ राम्रो देखिएको छ। यसरी तपाईँले काम गर्न चाहिँ सक्नुहुन्छ है। र अब हामीले के गरिन्छ साथीहरू, हामीले थोरै भए पनि CSS को प्रयोग गरिन्छ, हामीले एउटा वेबसाइटको काम नै गरिन्छ है। अरू कुराहरू पनि देखाउँछु म तपाईँलाई। अरू तपाईँले यस्तो कुराहरू के के युज गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ हामीले बोल्ड गरेका छौँ, स्ट्रङ गरेका छौँ। अरू इटालिकको ठाउँमा चाहिँ EM पनि युज गर्न सक्नुहुन्छ है। EM भनेको इम्फासाइज टेक्स्ट हो, यो दुईटा काम भनेको एउटै हो है। EM, यसलाई म सेभ गर्छु। सेभ गरिसकेपछि रिलोड गर्छु। रिलोड गर्ने बेलामा तपाईँको एउटै आएको छ है, client are happy and satisfied with his work and dedication भनेको छ, एउटै आएको छ। यो EM भनेको पनि र आई भनेको एउटै हो र तर यसको युज गर्ने छुट्टा छुट्टै तरिका हुन्छ। त्यो तरिका चाहिँ के हो भन्दाखेरि चाहिँ सकेसम्म चाहिँ हामीले यस्तोमा चाहिँ EM use गर्यो भने राम्रो हुन्छ है। र अब चाहिँ के गर्नु पर्यो अब साथीहरू, फर इक्जाम्पल मलाई चाहिँ H2O भनेर लेख्नु छ। H2O भनेर लेख्नु छ भने के गर्ने, H2O छ भने फर इक्जाम्पल मैले एउटा प्याराग्राफ नै खोल्छु, यहाँ एउटा प्याराग्राफ यहाँ खोल्छु र तपाईँले चाहिँ एकदम विचार पुर्याउनु पर्ने हुन्छ है। प्याराग्राफ खोलेको छु र प्याराग्राफभित्र H2O लेखेको छु है, H capital हुन्छ होला मेरो विचारमा। र यसलाई म सेभ गर्छु, यहाँ चाहिँ रन गर्छु। यहाँ तपाईँले H2O देख्न सक्नुहुन्छ, तर यो 2 चाहिँ तल आउनुपर्ने होइन र। त्यसको लागि हामीले के गरिन्छ, त्यसको लागि चाहिँ SUB र SUP use गरिन्छ। अब यो 2लाई तल राख्नु छ भने चाहिँ SUB use गरिन्छ। तपाईँले SUB भन्ने ट्याग ओपन गर्नुहोस् अनि यो 2लाई चाहिँ सरी के भएको छ मेरो, SUB भन्ने ट्याग ओपन गर्नुहोस् अनि चाहिँ यो 2 छ, 2 पछि चाहिँ SUB भन्ने ट्यागलाई क्लोज गर्नुहोस्, SUB भन्ने ट्यागलाई क्लोज गर्नुहोस् र यसलाई सेभ गर्नुहोस्। सेभ गरिसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ H2O 2 चाहिँ तल आउँछ। र अर्को के रहेको छ भन्दाखेरि तपाईँको H2O भएको छ। अब चाहिँ म के गर्छु भन्दाखेरि हाम्रो A square plus 2AB plus B square होइन, जसलाई पनि पीमा लेख्छु, A square plus 2AB होइन, सरी 2AB plus B square होइन। अब यति बेला चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि स्क्वायरको यसलाई चाहिँ मैले SUP भित्र राख्नुपर्ने हुन्छ है। अब मैले SUP भनेर लेख्छु, यसको 2 को अगाडि चाहिँ SUP र SUP soup भएन है साथीहरू, यो चाहिँ सुपर स्क्रिप्ट हो। र यसमा चाहिँ मैले यो SUP close गर्छु र यसलाई म एकचोटि रिलोड गर्छु, के हुन्छ हेरौँ। यहाँ चाहिँ ए स्क्वायर आएको छ। अब यसलाई पनि बी स्क्वायरलाई पनि सेम बनाउनु पर्ने रहेको छ। त्यसको लागि पनि म यो यति कुराहरू कपी गर्छु, धेरै टाइम वेस्ट नगरौँ किनकि हामी धेरै अगाडि बढ्नु छ। र यो 2मा चाहिँ मैले यो राख्छु र सेभ गर्छु। सेभ गरिसकेपछि तपाईँले सबस्क्रिप्ट र सुपरस्क्रिप्टको कामहरू पनि यसरी गर्न सक्नुहुन्छ, कुनै पनि समस्या चाहिँ हुँदैन। समस्या पऱ्यो भने चाहिँ तल कमेन्ट बक्समा कमेन्ट फटाफट गर्न सक्नुहुन्छ। र अब चाहिँ म यो दुईटालाई नै हटाउँछु अहिले। र साथीहरू हाम्रो लगभग यति काम चाहिँ सकिएको छ, कुनै पनि प्रब्लम तपाईँलाई अहिलेसम्म भएको छैन होला। र अब म तपाईँसँग कमेन्टको बारेमा कुरा गर्छु। HTML मा कमेन्ट हुन्छ। कमेन्ट भनेको चाहिँ फर इक्जाम्पल जस्तै त्यो कुराहरू चाहिँ HTML मा देखिँदैन है, ब्राउजरमा देखिँदैन, तर तपाईलाई चाहिँ तपाईले एउटा वेबसाइट बनाउनु भयो, अब 6 महिना 7 महिनापछि फेरि त्यो वेबसाइटको कोड हेर्नु पर्यो, त्यति बेला चाहिँ कमेन्टमा केही चाहिने इन्फर्मेसन लेख्नु भएको छ भने तपाईलाई काम गर्न सजिलो हुन्छ। तपाईले वेबसाइट बनाउनु भयो अनि पछि अर्को डेभलपरले त्यो चाहिँ कसरी काम गरेछ भनेर हेर्नको लागि पनि उसले कमेन्ट खोज्छ। तपाईले त्यति बेला कमेन्ट गर्नुभएको छ भने उसलाई काम गर्न पनि सजिलो हुन्छ। र कमेन्ट भनेको एउटा स्ट्यान्डर्ड हो यो। जब तपाईको कोड कम्प्लेक्स हुन्छ तपाईले पनि कोड बुझ्न छाड्नुहुन्छ, मैले पनि बुझ्न छाड्छु, त्यति बेला चाहिँ हामीले कमेन्टको युज गर्छौँ। HTML मा कमेन्ट प्रयोग गर्न एकदमै सजिलो छ। तपाईले ओपनिङ ट्याग यो युज गर्नुहोस्, स्मलर देन साइन, अनि दुईटा चाहिँ ड्यास ड्यास दिनुहोस् है, ड्यास ड्यास दिनुहोस्, अगाडि एक्सक्लामेसन पनि दिनुपर्छ होला, एक्सक्लामेसन ड्यास ड्यास दिनुहोस्, अनि चाहिँ फेरि ड्यास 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 अनि यो सिम्बल दिनुहोस्। र यति सिम्बल दिइसकेपछि तपाईले यहाँभित्र चाहिँ कमेन्ट लेख्न सक्नुहुन्छ है। र हाम्रो स्मलर देन साइन एक्सक्लामेसन हैन, अनि अब यसलाई चाहिँ हाइफन हाइफन भनेर भनिन्छ र यहाँ हाइफन हाइफन रहेको छ, लास्टमा चाहिँ यो क्लोजर अथवा ग्रेटर देन साइन यो युज गर्नुभयो भने चाहिँ हुन्छ। र साथीहरू अब चाहिँ म यहाँ के लेख्छु भन्दाखेरि चाहिँ opening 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 of about myself है, अबाउट माइसेल्फ MYSELF myself. र अब चाहिँ यो लेखेको छु मैले। अब यसरी तपाईले जतासुकै दिनुभयो भने है, अनि यहाँ चाहिँ my interest भनेर दिनुभयो भने काम गर्न सजिलो हुन्छ। My interest MY my INTEREST interest है। अहिले यो त बुझिन्छ, सानो प्रोजेक्ट छ, केही गरेकै छैन हामीले, र यो रन पनि हुँदैन है, रन हुँदैन। तर तपाईले चाहिँ कन्ट्रोलसँग यु गर्नुभयो भने तपाईले यो कमेन्टहरू चाहिँ देख्नुहुन्छ, opening of about myself अनि my interest भनेर लेखेको छ, कमेन्ट चाहिँ देख्नुहुन्छ। र साथीहरू अब चाहिँ हामीले के गर्छौँ, हामीले यति काम चाहिँ गरेका छौँ। अब यतिसम्म पनि तपाईँलाई कमेन्ट लेख्न पनि समस्या हुँदैन, कमेन्ट चाहिँ लेख्नु होला होइन। अब फर इक्जाम्पल यहाँ तल गएर कपिराइट इन्फर्मेसन भनेर लेख्न सक्नुहुन्छ, सजिलो हुन्छ पछिको कामको लागि चाहिँ है। Copyright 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 information, अब किन स्ट्यान्डर्ड नगर्ने होइन, यसलाई पनि क्यापिटल बनाऊ, my interest भनेर र my interest भनेर लेखेको छु। र तपाईँले देख्न सक्नुहुन्छ अहिले पनि अब यहाँ चाहिँ हुँदैन, यसलाई मैले रिलोड गरेँ भने चाहिँ तपाईँको कपिराइट इन्फर्मेसन र my interest पनि आएको छ है। र HTML को कोड, जाभास्क्रिप्टको कोड, CSS को कोड जसले पनि हेर्न सक्छ साथीहरू। यसलाई लुगाउने, यसलाई बचाउने तरिका चाहिँ अहिलेसम्म आएको चाहिँ छैन, भविष्यमा आउन सक्छ होइन, तर अहिलेसम्म चाहिँ यो कोड चाहिँ जसले पनि हेर्न मिल्ने भएको छ। र अब चाहिँ के गर्ने त, अब हामीले यसलाई अलिकति राम्रो बनाउँछौँ है साथीहरू। राम्रो अहिलेसम्म के के युज गरेछौँ तपाईँलाई थाहा छ। अब एट्रिब्युटको पनि कुरा गरौँ। एट्रिब्युट भनेको यो ओपनिङ ट्यागको अगाडि दिइन्छ। ओपनिङ ट्यागको अगाडि चाहिँ सबैभन्दा पहिला एट्रिब्युटको नाम दिइन्छ अनि भ्यालु दिइन्छ। फर इक्जाम्पल यो पी ट्यागमा चाहिँ मैले एउटा TITLE title भन्ने एट्रिब्युट दिन्छु, TITLE title भनेर एट्रिब्युट दिएँ, is equal to एउटा भ्यालु दिन्छु, title is equal to about Bishwaraj Paudel लेख्छु, BISSWRAJ Bishwaraj Paudel. तपाईँ आफ्नो नाम चाहिँ लेख्न सक्नुहुन्छ। र यति लेखिसकेपछि मैले यहाँ रिलोड गर्ने बेलामा यो माउस लगेँ भने चाहिँ अबाउट विश्वराज पौडेल भनेर आएको छ, जुन तपाईँले देख्न सक्नुहुन्छ। यो पनि एकदमै काम छ। र साथीहरू HTML मा एट्रिब्युट भनेको नै यो हो है। तपाईँको ओपनिङ ट्यागको अगाडि एउटा केही नाम हुन्छ एट्रिब्युटको, त्यो पछि is equal to symbol हुन्छ, पछाडि चाहिँ भ्यालु हुन्छ। यसरी तपाईँले HTML मा चाहिँ एट्रिब्युटको प्रयोग गर्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै सजिलो रहेको छ, तपाईलाई कुनै पनि समस्या चाहिँ हुँदैन। जेनरली तपाईको यो H3 भनेको चाहिँ एउटा इलिमेन्ट हो, यो P भनेको पनि एउटा इलिमेन्ट हो, अनि यो एट्रिब्युटले चाहिँ इलिमेन्टलाई अलिकति धेरै इन्फर्मेसन प्रोभाइड गर्न चाहिँ हेल्प गर्छ। अनि अर्को कुरा के हो भन्दाखेरि चाहिँ यो एट्रिब्युट चाहिँ जहिले पनि ओपनिङ ट्यागमा दिइन्छ, क्लोजिङ ट्यागमा चाहिँ कहिले पनि दिँदैन है। अनि यसको पियर भनेको चाहिँ name is equal to value हुन्छ, नेम भनेको टाइटल भयो, भ्यालु भनेको चाहिँ अबाउट विश्वराज पौडेल भयो। र अब चाहिँ साथीहरू अब हामी ट्यागको बारेमा कुरा गर्छौँ है। अब ट्याग भनेको पनि एङ्कर ट्याग, एङ्कर ट्याग भनेको लिङ्किङ ट्याग भनेर भनिन्छ। यो ट्याग पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। सबैभन्दा पहिला चाहिँ म के गर्छु भन्दाखेरि यो welcome to my portfolio भनेको छ, यसको तल जान्छु है। र अब चाहिँ यहाँ म यो कमेन्ट चाहिँ म अहिले लेख्दिनँ, यहाँ गएर म एउटा ट्याग दिन्छु, ए ट्याग दिन्छु, ए ट्याग दिएको छु अनि ए ट्यागलाई क्लोज पनि गर्छु है। यो ए ट्याग भनेको चाहिँ एङ्कर हो र एङ्कर ट्यागमा मैले होम भनेर लेख्छु अनि यसलाई सेभ गर्छु है।
र अब हेरौँ है के आउँछ आउटपुट, होम भनेर आएको छ है। अब यो हो ए ट्यागको स्टार्टिङमा चाहिँ म एउटा एट्रिब्युट दिन्छु। एट्रिब्युटको नाम चाहिँ href छ है। href भनेको लोकेसन है। A href is equal to अहिलेको लागि ह्यास भनेर दिन्छु अनि होम भनेर दिन्छु। फेरि सेभ गर्छु। अब हेर्ने बेलामा चाहिँ यो ब्लू कलरमा आएको छ, यो लिङ्क भएर आएको छ। लिङ्क बनाउनको लागि तपाईँले a href is equal to hash use गर्नुपर्छ अथवा यहाँ कुनै साइटको नाम दिनुपर्छ। अहिलेको लागि हाम्रो यसको नाम भनेको चाहिँ के रहेको छ भन्दाखेरि index.html छ। म चाहिँ index.html नै दिन्छु, index index.html है। र फेरि मैले यसलाई कपी गर्छु र त्यो पछि तल गएर पेस्ट गर्छु, अनि फेरि तल गएर पेस्ट गर्छु, फेरि तल गएर पेस्ट गर्छु, फेरि तल गएर पेस्ट गर्छु। हामीले चाहिँ जेनरली यो काम चाहिँ गर्दैछौँ है साथीहरू। तपाईँले बुझ्नु भएको छ होला। यति कोडमा तपाईँलाई कतै केही समस्या पर्यो जस्तो मलाई चाहिँ लाग्दैन है। र अब के गर्ने त, अब म यसलाई रिलोड गर्छु। अहिले चाहिँ होम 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 भनेर आएको छ। र अब चाहिँ यो होम अनि अर्को चाहिँ सेकेन्डमा के बनाऊ, एउटा होम भयो। होममा चाहिँ जेनरली म एउटा केही इन्फर्मेसनहरू राख्छु र होम पछि यहाँ बनाऊ मेरो इन्ट्रेस्टको कुराहरू, इन्ट्रेस्ट के केमा छ हैन, INTEREST, spelling consider गर्नु होला, मेरो स्पेलिङ रङ हुन सक्ने सम्भावना हुन्छ। होम, इन्ट्रेस्ट अनि फ्रेन्ड लिस्ट है, अनि एउटा ग्यालेरी भन्ने बनाउँछु, GALLERY gallery, अनि त्यो पछि चाहिँ कन्ट्याक्ट मी भनेर बनाउँछु, CONTACT contact me. र यति बनाएको छु। यति गरिसकेपछि रिलोड गर्ने बेलामा चाहिँ home, interest, friend list, gallery, contact me भनेर भनेको छ। यति कुराहरू चाहिँ आएको छ। र साथीहरू हामीले यहाँ जेनरली होममा क्लिक गर्ने बेलामा होम खुल्ने, इन्ट्रेस्टमा क्लिक गर्ने बेलामा इन्ट्रेस्ट खुल्ने हैन, त्यो कुराहरू गर्छौँ। र अब त्यसको लागि तपाईँले कन्ट्रोलसँग एन थिच्नुहोस् अनि न्यू फाइल खुल्छ, यसमा चाहिँ सेभ गर्नुहोस्। अब इन्डेक्स भएको छ, एउटालाई चाहिँ तपाईँले के बनाउनुहोस् भन्दाखेरि INTEREST interest.html भनेर बनाउनुहोस्। र यसलाई मैले कपी पनि गर्छु है, कपी गर्छु, सेभ गर्छु। सेभ गरिसकेपछि चाहिँ यहाँ लगेर म इन्ट्रेस्टमा चाहिँ यो लगेर पेस्ट गरिदिन्छु है, interest.html। अब के हुन्छ भन्दाखेरि चाहिँ interest.html मा मैले INTEREST interest भनेर लेखेको छु र यहाँ चाहिँ यो लिङ्क दिएको छु। यति गरिसकेपछि ब्राउजरमा जान्छु, रिलोड गर्छु। इन्ट्रेस्टमा क्लिक गर्ने बेलामा इन्ट्रेस्ट खुल्छ है, तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै गरेर फ्रेन्ड लिस्ट भनेको छ। अब मैले फ्रेन्ड लिस्टको लागि पनि कन्ट्रोल एन गर्छु अनि चाहिँ कन्ट्रोल एस गर्छु, FRIENDS friends.html भनेर बनाउँछु र यसलाई सेभ गर्छु। सेभ गरेको छु। सेभ गरिसकेपछि यहाँ चाहिँ अहिले फ्रेन्ड्स नै भनेर लेख्छु, FRIENDS friends र फ्रेन्ड्स लेखेको छु। अब यसलाई चाहिँ मैले के गर्छु भन्दाखेरि यहाँ लगेर फाइन्ड फ्रेन्ड्स भनेर भनेको छ, फ्रेन्ड लिस्ट भनेर भनेको छ, यहाँ चाहिँ पेस्ट गर्छु। र यो पछि ग्यालेरीमा चाहिँ मैले gallery.html GALLERY gallery.html भन्ने बनाउँछु। यसलाई कपी गर्छु। कपी गरिसकेपछि control C, control N, control S गर्छु, gallery.html दिन्छु, सेभ गर्छु। अनि लास्ट भनेको हाम्रो कन्ट्याक्ट रहेको छ, मैले contact.html भनेर दिन्छु, यसलाई पनि सेभ गर्छु। र साथीहरू अब चाहिँ यहाँ लास्टमा कन्ट्याक्ट भनेर लेख्नुपर्ने भएको छ, CONTACT contact. र हाम्रो यति काम चाहिँ सकिएको छ है। अब वेबसाइट को हाम्रो के के बनेको छ भन्दाखेरि चाहिँ माथिको हेडिङ बनेको छ, हेडिङ सँगसँगै यो होम, इन्ट्रेस्ट सबै कुराहरू बनेको छ। र अब चाहिँ म तपाईँलाई यो हेडिङलाई अलिकति स्टाइल है, स्टाइल चाहिँ हामीले दिँदैनौँ भनेको, बट अलिकति चाहिँ दिन्छौँ है, सिएसएसको थोरै काम चाहिँ गर्छौँ। अहिले यो इन्ट्रेस्टमा क्लिक गर्ने बेलामा इन्ट्रेस्ट खुल्छ, तपाईँको फ्रेन्ड लिस्टमा फ्रेन्ड्स भनेर खुल्छ है। यसरी काम गर्न सक्नुहुन्छ। ग्यालेरीमा केही राखेको छैन, तपाईँले यसरी लिङ्किङको काम चाहिँ गर्न सक्नुहुन्छ। र यो लिङ्किङ तपाईँले जेमा पनि युज भएको देख्न सक्नुहुन्छ, यही ए ट्याग नै हो। र अब चाहिँ हामी ढिला नगरिकन कामहरू अगाडि बढाउँदै जान्छौँ है। र अब चाहिँ के गरौँ भन्दाखेरि स्टाइलको अलिकति काम गरौँ है साथीहरू। त्यसको लागि स्टाइल दिनको लागि तपाईँले यो टाइटलभन्दा तल जानुहोस् है, यो हेडको बिचमा हुनुपर्छ, टाइटलभन्दा चाहिँ तल जानुहोस्। र टाइटलभन्दा तल गइसकेपछि STYL style भन्ने ट्यागलाई ओपन गर्नुहोस् अनि स्टाइल भन्ने ट्यागलाई क्लोज गर्नुहोस् है। अब यहाँभित्र चाहिँ तपाईँले स्टाइल दिन मिल्छ। अब तपाईँले स्टाइल दिँदाखेरि सुरुमा H1 भनेर दिनुहोस्। H1 भनेको चाहिँ यो हेडिङ 1 हो र यो हेडिङ 1 भनेर लेख्नुहोस् है। अनि ब्राकेट ओपन गर्नुहोस् अनि क्लोज गर्नुहोस् अनि यहाँभित्र चाहिँ हेडिङ वानलाई के के स्टाइल दिन चाहनुहुन्छ है त्यो चाहिँ यहाँ लेख्नुपर्छ। यो चाहिँ सिलेक्टर हो अनि यहाँ चाहिँ तपाईँले प्रपर्टी र भ्यालु लेख्नुपर्ने हुन्छ। अब हेडिङ वानमा सबैभन्दा अगाडि मैले के दिन्छु भन्दाखेरि सबैभन्दा फर्स्ट कुरा चाहिँ प्याडिङ दिन्छु। प्याडिङ भनेको चाहिँ 10 पिक्सेल भनेर दिन्छु है, 10 पिक्सेल भनेर दिन्छु। अनि यो प्याडिङ भनेको अलिकति स्पेस बढाउँछ, अहिले तपाईँलाई म हटाएर पनि देखाउँछु। र लास्टमा सेमिकोलोन लेख्नुपर्ने हुन्छ। अनि त्यो पछि अर्को चाहिँ ब्याकग्राउन्ड कलर भनेको चाहिँ ब्याकग्राउन्ड कलर यसलाई चाहिँ मैले ग्रिन दिन्छु, GREEN green, किनकि ग्रिन मेरो फेभरेट कलर हो। अनि चाहिँ त्यो पछि अर्को के रहेको छ भन्दाखेरि चाहिँ कलर है, कलर भनेको चाहिँ ग्रिनमा व्हाइट राम्रो देखिन्छ, म व्हाइट भनेर दिन्छु। र यसलाई म सेभ गर्छु। सेभ गर्ने बित्तिकै मैले यसलाई रिलोड गरेँ भने अहिले welcome to my portfolio भनेर आएको छ, अलिकति राम्रो भएर आएको छ है। अझै तपाईँले राम्रो बनाउन चाहनुहुन्छ भने यो टेक्स्ट अलाइन भन्ने छ, टेक्स्ट हाइफन ALIGN align, यसलाई चाहिँ सेन्टर गर्न सक्नुहुन्छ। यति गर्यो भने चाहिँ तपाईँको यो H1 भनेको यो हो नि, हामीले अहिले यसलाई स्टाइल दिएको हो भनेपछि यो सेन्टरमा आएर बस्छ। र साथीहरू हामीले यो काम चाहिँ गरेका छौँ। अब तपाईँले यसरी नै यो H1 लाई जसरी दिनुहुन्छ नि यो स्टाइलभित्र त्यस्तै गरेर जेलाई पनि दिन सक्नुहुन्छ। फर इक्जाम्पल मैले यो लास्टको फुटर कता छ, फुटर भनेको P रहेको छ है। अब हामीले यहाँ P लाई चेन्ज गऱ्यो भने सबैलाई चेन्ज हुन्छ। फेरि अब P लाई चेन्ज गर्दा सबैलाई चेन्ज हुन्छ भनेपछि त्यति बेला के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले एउटा फुटर भन्ने ट्याग छ, फुटर भन्ने ट्याग चाहिँ युज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ म फुटर भनेर युज गर्छु, FOOTER footer भनेर युज गर्छु र यो फुटरभित्र चाहिँ मैले यसलाई राख्छु है, यो पीलाई राख्छु। भनेपछि राखेको छु पीलाई र पीलाई राखिसकेपछि चाहिँ अब यहाँ चाहिँ म H1 छ, यहाँ चाहिँ FOOTER footer भनेर दिन्छु र यहाँ चाहिँ मैले फुटरको एउटा टेक्स्ट अलाइन भनेको सेन्टर दिन्छु, टेक्स्ट अलाइन हैन, अथवा यही कोड रहेको छ, टेक्स्ट अलाइन भनेको सेन्टर दिन्छु। यसलाई चाहिँ पेस्ट गर्छु, सेभ गर्छु। सेभ गरिसकेपछि अहिले हेर्ने हो भने चाहिँ यो कपिराइट पनि तपाईँको सेन्टरमा आएको छ। र साथीहरू अब हामीले यहाँ एउटा इमेज राख्छौँ, फोटो राख्छौँ है। फोटो राख्नको लागि के गर्ने है, फोटो चाहिँ हामीले जेनरली ग्यालेरीमा राख्छौँ। ग्यालेरीमा चाहिँ फोटो भिडियो दुइटै कुरा राख्छौँ। मसँग फोटो चाहिँ अहिले कहाँ छ भन्दाखेरि यो HTML साइटभित्र होइन, कन्टेन्टभित्र चाहिँ एउटा फोटो चाहिँ म यो फोल्डर किन खुलिरहेको छैन मेरो, let's see, folder खुलिरहेको छ होला। यहाँ चाहिँ फोटो छ है साथीहरू, यहाँ तपाईँले फोटो देख्न सक्नुहुन्छ। यो फोटोलाई चाहिँ म यहाँ पहिला लैजान्छु र यो फोटोको एउटा नाम दिन्छु, रिनेम गर्छु। रिनेम गरिसकेपछि एउटा जुन नाम दिँदा पनि हुन्छ। अहिले मैले BRP भनेर दिन्छु। यो फोटोको पुरा नाम भनेको तपाईँको प्रपर्टिजमा गएर हेर्ने हो भने थाहा हुन्छ, brp.jpg रहेको छ है। र अब चाहिँ म यहाँ IMG भन्ने ट्याग दिन्छु। अब HTML कोडमा जानु पर्यो है। अब IMG भन्ने ट्याग दिन्छु अनि IMG ले चाहिँ तपाईँको यो हुन्छ, IMG हुन्छ। यसले चाहिँ एउटा SRC भन्ने लिन्छ। SRC भनेको सोर्स हो, is equal to दिनुहोस्। यो पछि चाहिँ इमेजको तपाईँले नाम लेख्नुहोस्, brp.jpg छ है। यसलाई म सेभ गर्छु। सेभ गर्ने बित्तिकै यो रिलोड गरेँ भने चाहिँ यहाँ चाहिँ फोटो देखाएको छ मेरो ब्राउजरमा, तपाईँले देख्न सक्नुहुन्छ। अलिकति ठुलो भएर आएको छ, यसलाई तपाईँले सानो बनाउन पनि सक्नुहुन्छ। यसको लागि पनि HTML बाट पनि सकिन्छ, CSS बाट पनि सकिन्छ, बट जेनरली हामीले चाहिँ CSS बाट काम गरिन्छ। अहिले चाहिँ म तपाईँलाई त्यो पनि सिकाउँछु HTML बाट कसरी गर्ने भनेर। तपाईँले यहाँ हाइट भन्ने अप्सन छ, हाइट भन्नेमा हाइट दिनुहोस्। मैले फर इक्जाम्पल हाइट चाहिँ 300 दिएको छु। अनि विथ भन्ने अप्सन छ, विथ भन्ने अप्सनमा गएर चाहिँ यसमा चाहिँ मैले 200 दिएको छु। यसलाई सेभ गर्छु। सेभ गरिसकेपछि यसलाई म रिलोड गर्छु। रिलोड गर्ने बेलामा हाइट र विथ चाहिँ अलिकति मिलेर आएको छ, बट अझै पनि हाइट चाहिँ विथ चाहिँ अझै बढाउनु पर्ने बेला भएको छ। विथलाई चाहिँ म 300 होइन 250 गर्छु, 250 गर्छु। हेरौँ कस्तो हुन्छ। WIDTH ठिक छ नि, स्पेलिङ त मिस्टेक भएको छैन, WIDTH ठिक छ। र विथ बढेको छ भनेपछि मिस्टेक भएको छैन। र साथीहरू यसरी तपाईँले काम गर्न सक्नुहुन्छ है। अब हामीले फुटरको काम गऱ्यौँ, हेडरको काम गऱ्यौँ। अब यो होममा क्लिक गर्ने बेलामा ड्र्याग एन्ड ड्रपहरू, अलिक कलर चेन्जहरू गर्ने काम त्यो चाहिँ हामी पछि CSS मा गर्छौँ। अहिलेको लागि भने अब म हाम्रो होमको कुरा चाहिँ लगभग सकिएको छ है। होममा क्लिक गर्ने बेलामा यो आउँछ, ठिक छ। र अब इन्ट्रेस्टको कुरा गर्छु है। इन्ट्रेस्टमा चाहिँ म आफूलाई मन लागेको इन्ट्रेस्टहरू राख्छु, अरू केही पनि राख्दिनँ। अब हाम्रो यति कुराहरू चाहिँ लगभग सकिएको छ। अनि HTML मा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ब्लक लेभल एलिमेन्ट हुन्छ है। तपाईले फर एक्जाम्पल कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो प्याराग्राफ जुन छ नि, यो प्याराग्राफमा चाहिँ अब यो he develop भनेको छ, यो he develop भनेको कहाँ छ भन्दाखेरि चाहिँ यहाँ रहेको छ, he develop भन्ने यो रहेको छ। अब यसमा चाहिँ मैले जतिवटा स्पेस दिउँ न, स्पेस दिएको छु मैले, सेभ गरेको छु। सेभ गर्ने बेलामा पनि तपाईको यहाँ चाहिँ आउँदै आउँदैन, हेर्नुहोस् न। अब यसलाई तल लैजानु पर्यो भने के गर्ने, त्यति बेला चाहिँ हामीले ब्रेक ट्यागको युज गरिन्छ, बिआर ट्याग है। त्यति बेला चाहिँ हामीले तपाईले यहाँ बिआर भन्ने ट्याग दिनुहोस्, बिआर भन्ने ट्याग ओपन गर्दा हुन्छ तपाईले। बिआर ट्यागको कुनै क्लोजिङ हुँदैन अनि यो इमेज ट्यागको पनि कुनै क्लोजिङ हुँदैन है। इमेज ट्यागको पनि धेरै एट्रिब्युटहरू हुन्छ जुन हामीले केही समयमा सिक्छौँ। र यहाँ चाहिँ अहिले के भएको छ, यहाँ पछि चाहिँ बिआर ब्रेक भएको छ, तल्लो लाइनमा आएको छ। यसरी तपाईले ब्रेक गर्न पनि सक्नुहुन्छ, एक्चुअली जतिवटा पनि युज गर्न सक्नुहुन्छ। मैले अर्को बिआर युज गरेँ भने चाहिँ यो तल चाहिँ ब्रेक हुन्छ। रमाइलो छ, एकदमै रमाइलो छ साथीहरू। र यो भएको छ, हामीले यति काम चाहिँ गरेका छौँ। तर म अहिले यहाँ बिआर चाहिँ युज गर्दिनँ, झन् मलाई नराम्रो लागेको छ। अहिले ठिक छ, कुल देखिएको छ अहिले चाहिँ है, कुल देखिएको छ। एचटिएमएलमा यति बनाउने भनेको पनि कुल नै हो साथीहरू, त्यस्तो उस चाहिँ होइन। र अब चाहिँ इन्ट्रेस्टमा के गर्ने त, इन्ट्रेस्टमा पनि सबैभन्दा पहिला चाहिँ म के गर्छु भन्दाखेरि यो इन्ट्रेस्टमा जान्छु है, इन्ट्रेस्टमा जान्छु, यहाँ चाहिँ एचटिएमएल भनेर लेख्छु अनि टाइटलमा चाहिँ INTEREST interest भनेर लेख्छु। र यो जुन चाहिँ टेबलको हेडिङ अथवा यो टेबलको बडी छ, बडीमा चाहिँ यो कुराहरू राख्नुपर्ने हुन्छ है, यो जहिले पनि राख्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ मैले बडीमा H1 भनेको welcome to my portfolio भनेर लेखेको छु। यसलाई चाहिँ म पेस्ट गर्छु, यहाँ नै पेस्ट गर्छु है। अनि अर्को कुरा चाहिँ तपाईको welcome to my portfolio, अनि यो लिङ्कलाई चाहिँ, यतिको लिङ्कलाई चाहिँ म कपी पेस्ट गर्छु, अरू केही पनि गर्दिनँ, किनकि यो लिङ्क जेमा पनि चाहिन्छ। त्यही भएर इन्ट्रेस्टमा पनि यो लिङ्कलाई मैले H1 पछि नै राख्नुपर्ने होला र यो लिङ्कलाई चाहिँ राखेको छु, सेभ गर्छु। र यति गरिसकेपछि म अब के हुन्छ भन्दाखेरि चाहिँ म इन्ट्रेस्टमा गएँ भने पनि यो लिङ्क चाहिँ यहीँ हुन्छ है। अब इन्ट्रेस्टबाट होममा जान पनि सक्छु, डाइरेक्ट इन्ट्रेस्टमा जान पनि सक्छु। अनि अरू चाहिँ अहिले यो भएको छैन, अरूमा पनि यही गर्नुपर्ने हुन्छ र अरूमा पनि यही गरौँ भनेको हाम्रो यति कोड चाहिँ म सबैमा कपी गर्छु। यो फ्रेन्ड्समा पनि कपी गर्छु, पेस्ट गर्छु र पेस्ट गरिसकेपछि यो इन्ट्रेस्टलाई हटाएर फ्रेन्ड्स बनाइन्छु, FRIENDS friends बनाउँछु। र यो पछि कन्ट्याक्टमा जान्छु, कन्ट्याक्टमा पनि म कन्ट्रोल भी गर्छु र यहाँ चाहिँ कन्ट्याक्ट भनेर लेख्छु, CONTACT contact भनेर लेख्छु र ग्यालेरी भनेर भनेको छ, ग्यालेरीमा पनि पेस्ट गर्छु। यसमा पनि मैले ग्यालेरी GALLERY gallery भनेर लेख्छु है, ग्यालेरी भनेर लेख्छु। र अहिले चाहिँ के भएको छ, तपाईको होममा चाहिँ यो डिजाइन आएको छ, अरूमा चाहिँ यो डिजाइन आएको छैन है। अब तपाईले अरूमा पनि स्टाइल दिन सक्नुहुन्छ, केही समस्या चाहिँ हुँदैन, बट स्टाइलको कुरा चिन्ता नगर्नुहोस् तपाई, स्टाइलको हामी केही समय पछाडि गर्छौँ, जुन चाहिँ CSS मा एकदमै राम्रो स्टाइल बनाउन सिक्नुहुन्छ तपाईले। र अहिलेको लागि चाहिँ HTML को ट्युटोरियल हो, सो म चाहिँ धेरै कुरा HTML मा मात्र फोकस गर्छु। र साथीहरू हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ ब्लक लेभल एलिमेन्ट हैन, अनि अर्को चाहिँ इनलाइन एलिमेन्ट हुन्छ। ब्लक लेभल एलिमेन्ट भनेको चाहिँ फर एक्जाम्पल मैले चाहिँ यहाँ एउटा इमेज राख्छु है, इमेज कता छ, अघि हाम्रो इमेज छ, यो इमेज SRC भनेको चाहिँ यो BRP लेखेको छ, यसलाई कपी गर्छु। कपी गरिसकेपछि चाहिँ फेरि तल लगेर यसलाई पेस्ट गर्छु। पेस्ट गरिसकेपछि सेभ गर्छु। सेभ गर्ने बेलामा के हुन्छ भन्दाखेरि तपाईको होममा जाने बेलामा त्यो दुईटा इमेज आउँछ। हेर्नुहोस् न, एउटा इमेज यहाँ आएको छ, एउटा इमेज चाहिँ यतापट्टिको साइडमा आएको छ। भनेपछि यो इनलाइन हो, एउटै लाइनमा केही कुरा आयो भने इनलाइन भनेर भनिन्छ। फर इक्जाम्पल हामीले इमेजमा त यस्तो आयो, इमेज गर्दा यस्तो आयो। अब H3 लेखेको छ अबाउट माइसेल्फ, अब यसलाई नै कपी गरेर तल राख्छु मैले है, तल राख्छु। तल राख्ने बेलामा के हुन्छ, H3 भनेको चाहिँ, अथवा मैले अबाउट माइसेल्फ, अबाउट्स माइसेल्फ लेखेँ ल। यति गरिसकेपछि तपाईको यो अबाउट माइसेल्फ भनेर तल आएको छ भनेको यो ब्लक एलिमेन्ट हो। इनलाइन एलिमेन्ट भनेको एउटै लाइनमा आउँछ। फर इक्जाम्पल यो होम इन्ट्रेस्ट एउटै लाइनमा आएको छ, यसलाई इनलाइन भनेर भनिन्छ। यो अबाउट माइसेल्फ भनेको चाहिँ ब्लक एलिमेन्ट हो है। तपाईले यसरी चाहिँ बुझ्न सक्नुहुन्छ। र HTML मा कुराहरू इनलाइन पनि हुन्छ, ब्लक पनि हुन्छ। अब इनलाइन भनेको कस्तो हो भन्दाखेरि चाहिँ तपाईले धेरै देख्नुहुन्छ है। अब जेनरली ट्यागहरू धेरै युज गरिन्छ। यो ए ट्याग भनेको तपाईको के हो भन्दाखेरि चाहिँ इनलाइन भयो, अनि त्यस्तै गरेर बी भनेको बोल्ड ट्याग हैन, अनि बिआर ट्याग सबै इनलाइन हो। र अब ब्लक भनेको कस्तो हो त? ब्लक भनेको एच ट्याग हैन, अनि यस्तो कुराहरू चाहिँ तपाईले ब्लक एलिमेन्टमा राख्न सक्नुहुन्छ। र अरू भनेको HTML5 मा धेरै कुराहरू छन् जुन हामी केही समय पछाडि कुरा गर्छौँ, जुन साइटलाई अलिकति फिनिसिङ गर्छौँ। र ग्यालेरीमा म फोटोहरू राख्छु साथीहरू। ग्यालेरीमा चाहिँ केही गर्नु पर्दैन, म यसलाई मात्र कपी गर्छु। कपी गरिसकेपछि चाहिँ कपी गरेको छु, यसलाई चाहिँ मैले तल जान्छु। यो ए ट्यागभन्दा तल गइसकेपछि मैले चाहिँ यहाँ एउटा के दिन्छु भन्दाखेरि चाहिँ H3 दिन्छु। H3 मा चाहिँ ग्यालेरी, my gallery भनेर दिन्छु है। H3 भित्र my GALLERY gallery भनेर दिन्छु। र यो पछि चाहिँ यो कुरालाई पेस्ट गर्छु, फेरि पेस्ट गर्छु, फेरि पेस्ट गर्छु, फेरि पेस्ट गर्छु, सेभ गर्छु। सेभ गरिसकेपछि तपाईले चाहिँ रिलोड गरेको छु। यो ग्यालेरी भन्ने अप्सनमा जान्छु। अबाउट माइसेल्फ, अबाउट माइसेल्फ दुईचोटि आएको छ। यसलाई हटाउनको लागि चाहिँ म यो तल्लो चाहिँ हटाउँछु किनकि अबाउट यो काम छैन। सेभ गर्छु। सेभ गरिसकेपछि सेभ भएको छ, तपाईले देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँ पनि चेन्ज आउँछ। अबाउट माइसेल्फ भनेर एउटा मात्र आएको छ। ग्यालेरीमा क्लिक गर्छु र ग्यालेरीमा क्लिक गर्ने बेलामा चारवटा फोटो चाहिँ देखाएको छ है। अब तपाईले अर्को एउटा इन्ट्रेस्टिङ काम के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईले ए ट्याग भनेको चाहिँ त्यहाँ क्लिक गर्ने बेलामा है, क्लिक गर्ने बेलामा लिङ्क खुल्ने हो। अब फर इक्जाम्पल तपाईले चाहिँ एउटा काम के गर्न सक्नुहुन्छ भन्दा इन्ट्रेस्टिङ काम रहेको छ, म तपाईलाई देखाइहाल्छु है। यो तपाईले IMG भित्र पनि ए ट्याग राख्न सक्नुहुन्छ है। ए ट्याग यहाँ सुरु गर्नुहोस् है, अनि href is equal to यो brp.jpg भनेर दिनुहोस् है। यो दिनुहोस्, दिइसकेपछि यो ए ट्यागलाई चाहिँ तपाईले यहाँ लगेर क्लोज गर्नुहोस् है। यो एउटा इमेजको तल गएर क्लोज गर्नुहोस् है, किनकि यो इमेजभित्र तपाईले ए ट्याग राख्नु भएको छ है। सेभ गर्नुहोस्। सेभ गरिसकेपछि यसलाई रिलोड गरौँ। रिलोड गरिसकेपछि यहाँ क्लिक गर्ने बेलामा यो इमेज खुल्छ। कस्तो मजा आएको छ क्या साथीहरू है। यसमा क्लिक गर्ने बेला खुल्छ, तर यसमा क्लिक गर्ने बेलामा खुल्दैन, किनकि हामीले यहाँ त राख्न बाँकी नै छ। र यसरी तपाईले यो ए ट्याग चाहिँ जतासुकै राख्न सक्नुहुन्छ। अब फेरि यहाँ चाहिँ ए ट्यागलाई ओपन गर्नुहोस् है। अब यसलाई नै कपी गरौँ, सजिलो हुन्छ। र यति चाहिँ मैले गरेको छु। सेभ गर्छु, फेरि इन्टर गर्छु, फेरि सेभ गर्छु। तपाईले यसरी जतिवटा पनि गर्न सक्नुहुन्छ है। र इमेजको काम चाहिँ भएको छ। हामी एकछिनमा यसमा चाहिँ भिडियोको काम पनि गर्छौँ। र यो मैले प्लस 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 गर्दै गएँ भने चाहिँ तल आउँछ र यहाँ क्लिक गर्ने बित्तिकै यो इमेज देखाउँछ, यहाँ क्लिक गर्ने बित्तिकै यो इमेज देखाउँछ, यहाँ क्लिक गर्ने बित्तिकै यो इमेज देखाउँछ। र यसरी तपाईले एउटा ग्यालेरी पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ मेरो ग्यालेरी बनाएको छु। होप तपाईले पनि तपाईको आफ्नो ग्यालेरी चाहिँ एकदमै राम्रो बनाउनु भयो होला। र अब चाहिँ के गरिन्छ, हामी इमेजको कामहरू भएको छ, हाम्रो होमको काम सकिएको छ, अनि ग्यालेरीको काम सकिएको छ। अब इन्ट्रेस्टको कामहरू रहेको छ। इन्ट्रेस्टमा चाहिँ म के लेख्छु भन्दाखेरि अब HTML को लिस्ट भनेर भनिन्छ। म तपाईलाई HTML को लिस्टको बारेमा भन्छु। र HTML को लिस्टको बारेमा चाहिँ भन्नुपर्दा तपाईले सबैभन्दा अगाडि है के सिक्नुपर्छ भन्दाखेरि चाहिँ म यो इन्ट्रेस्टमा जान्छु। इन्ट्रेस्टमा म के गर्न गइरहेको छु भन्दाखेरि यो लास्टमा जान्छु ए ट्यागको, र यहाँ गएर तपाईको दुईटा टाइप्सको लिस्ट हुन्छ, दुईटा भन्दा पनि तिनटा हुन्छ है HTML मा। एउटा अनअर्डर लिस्ट हुन्छ, एउटा अर्डर लिस्ट हुन्छ, अनि अर्को डिस्क्रिप्सन लिस्ट हुन्छ। हामी तिनटैको बेसिक कुराहरू गर्छौँ। र सबैभन्दा अगाडि चाहिँ अनअर्डर्ड लिस्ट, UL भनेको अनअर्डर्ड लिस्ट भनेको UL भन्ने ट्यागलाई ओपन र क्लोज गर्नुहोस् र UL को भित्र तपाईले जे पनि लेख्न सक्नुहुन्छ। फर इक्जाम्पल LI भनेको लिस्ट आइटम हो, LI भनेर लेख्नुहोस् र यो LI भित्र चाहिँ तपाईले के लेख्नुहोस् भन्दाखेरि मैले मेरो यो चाहिँ इन्ट्रेस्ट भनेर लेखेको छ। इन्ट्रेस्टमा चाहिँ सबैभन्दा अगाडि चाहिँ प्रोग्राम होस्टिङ भनेर मेरो इन्ट्रेस्ट लेख्छु। र यो पछि तपाईले फेरि यसलाई कपी गर्नुहोस्। यो LI भनेको लिस्ट आइटम हो, यसलाई चाहिँ तपाईले जतिवटा पनि दिन सक्नुहुन्छ। र मेरो नम्बर 1 मा इन्ट्रेस्ट भनेको प्रोग्राम होस्टिङ, अनि नम्बर 2 मा कम्प्युटर प्रोग्रामिङ है, अनि त्यो पछि अर्को पनि लेखौँ, कन्ट्रोल सी छ होला अलरेडी। र यो पछि मैले अर्को कुरा के लेख्छु भन्दाखेरि कम्प्युटर प्रोग्रामिङ, अनि त्यो पछि चाहिँ कम्प्युटर प्रोग्रामिङ पछि मेरो अर्को इन्ट्रेस्ट के छ, स्पोर्ट्स, अथवा स्पोर्ट्समा पनि एउटा ट्याक्क टुङ्गो लाउँ होइन, स्पोर्ट्समा चाहिँ BADMINTON badminton, मलाई किनकि ब्याडमिन्टन खेल्न मनपर्छ। र साथीहरू हाम्रो इन्ट्रेस्टको काममा के के भएको छ, म इन्ट्रेस्टमा जान्छु, क्लिक गर्छु, यहाँ चाहिँ देखाएको छ है। अब यो प्रोग्राम होस्टिङ कम्प्युटर प्रोग्रामिङ भनेको छ, यसको माथि पनि यो UL को माथि चाहिँ मैले चाहिँ H3 दिन्छु। H3 मा चाहिँ विश्वराज पौडेल हैन, पौडेल्स इन्ट्रेस्ट INTEREST interest भनेर लेख्छु। यो इन्ट्रेस्ट भनेको ब्याजको इन्ट्रेस्ट चाहिँ होइन है साथीहरू, तपाईँ त्यसमा चाहिँ नझुक्किनु होला। र यति लेखेको छु, यसलाई रिलोड गर्छु। विश्वराज पौडेल इन्ट्रेस्ट भनेर भनेको छ, program hosting, computer programming, badminton. यो जुन चाहिँ देखाएको छ नि यो बुलेट भनेर भन्छ, यो चाहिँ अनअर्डर लिस्ट हो। अब अर्डर लिस्ट कसरी लेख्ने है, अनअर्डर लिस्ट भनेको यो हो। अब अर्डर लिस्ट भनेको चाहिँ ओएल भनेर दिन्छ, ओएल भनेर दिन्छ र ओएल भनेको अर्डर लिस्ट हो। ओएल भित्र पनि हामीले एलआई नै युज गर्छौँ है, एलआई युज गरिन्छ। एलआई युज गरिसकेपछि चाहिँ तपाईँले यहाँ चाहिँ अब फर इक्जाम्पल मैले एलआईको यो तिनवटा कुरा नै युज गर्छु हैन, किन टाइम वेस्ट गर्ने, तिनवटा कुरा नै युज गर्छु र यसलाई पेस्ट गर्छु र सेभ गर्छु। सेभ गर्ने बित्तिकै रिलोड गर्छु। रिलोड गरिसकेपछि अहिले चाहिँ यहाँ 1 2 3 भनेर आएको छ है। अब यो भनेको नि के रहेको छ भन्दाखेरि चाहिँ माथिको चाहिँ अनअर्डर लिस्ट हो। अनअर्डर लिस्टमा चाहिँ बुलेट देखाउँछ, तर अर्डर लिस्टमा चाहिँ तपाईँको यो बुलेट होइन नम्बर देखाउँछ। तपाईँले यहाँ चाहिँ एउटा काम पनि गर्न सक्नुहुन्छ होला, ओएलमा टिवाइपी टाइप भनेको चाहिँ स्मल I लेख्नुभयो फर इक्जाम्पल है, रिलोड गर्नुभयो I I I I I देखाएको छ। अनि टाइप भनेको चाहिँ अर्को चाहिँ ए भनेर लेख्नुभयो, क्यापिटल ए लेख्नुभयो, ए लेख्ने बित्तिकै एबिसी भनेर आएको छ है। अनि टाइप भनेको अर्को स्मल ए पनि हुन्छ है, स्मल ए पनि हुन्छ, एबिसी भनेर आएको छ। अनि अरू के के हुन्छ अहिले जेनरली यति बुझ्दा हुन्छ, केही लेख्नु भएन भने चाहिँ तपाईँको 1बाट नै सुरु हुन्छ होला मेरो विचारमा है। टाइप is equal to 1 भनेको 1 2 3 आएको छ। र तपाईँको यो जुन चाहिँ यसको पनि टाइपलाई चेन्ज गर्न सक्नुहुन्छ होला मेरो विचारमा। युएलमा चाहिँ यहाँ पनि टाइप दिनुहोस्, अनि चाहिँ यो अलरेडी सर्कलमा छ, आरएससीटिएएनजिएलई रेक्ट्याङ्गल, यो छैन होला मेरो विचारमा, रेक्ट्याङ्गल छैन होला, के छ सर्कल भनेको चाहिँ यो सर्कल हो है, सिआरसिएलई सर्कल, सर्कल चाहिँ छ यो, ए सर्कल भएर आएको छ। यसरी पनि चेन्ज गर्न सक्नुहुन्छ, बट यो हामीले सिएसएसबाट सबै कामहरू गर्छौँ साथीहरू है, यसमा चाहिँ तपाईँले केही कुरा चिन्ता गर्नु चाहिँ पर्दैन, केही फरक चाहिँ पर्दैन है। र अब चाहिँ के गर्ने, तपाईँलाई हटाउनु मन लाग्यो भने type is equal to none गर्नुभयो भने चाहिँ हट्छ है। Type is equal to NONE none गर्नुभयो भने चाहिँ कुनै पनि टाइप आउँदैन, यो नै हट्छ, तपाईँले देख्न सक्नुहुन्छ। र अहिले चाहिँ म यो अनअर्डर लिस्ट नै राख्छु साथीहरू है, किनकि मलाई यो अनअर्डर लिस्टमा केही कुरा राख्न चाहिँ ठिक लाग्यो अहिलेको लागि चाहिँ, बट तपाईँले चाहिएको बेलामा अर्डर लिस्ट पनि युज गर्न चाहिँ सक्नुहुन्छ, कुनै पनि समस्या हुँदैन। अब अनअर्डर लिस्टमा रिलोड गरेको छु। अब मलाई कम्प्युटर प्रोग्रामिङभित्र पनि 4-5 वटा कुरा राख्नु पर्यो, त्यति बेला के गर्ने, त्यति बेला चाहिँ म यो कम्प्युटर प्रोग्रामिङको यहाँभित्र जान्छु। यहाँभित्र गइसकेपछि फेरि अर्को युएल खोल्छु म, युएलभित्र पनि फेरि अर्को युएल खोल्छु है, युएल भन्ने ट्याग खोल्छु र युएलभित्र चाहिँ फेरि एलआई राख्छु, एलआई भन्ने ट्याग चाहिँ राख्छु। एलआईभित्र नम्बर 1मा चाहिँ के लेख्छु भन्दाखेरि एचटिएमएल भनेर लेख्छु है, अनि यसलाई नै कपी गर्छु एचटिएमएल, अनि अर्को चाहिँ सिएसएस, अनि यो पछि कन्ट्रोल सी कन्ट्रोल भी, अनि यहाँ चाहिँ जाभास्क्रिप्ट, JVASCRIPT JavaScript, यति तिनवटा राखेको छु। अब रिलोड गर्ने बेलामा तपाईँको कम्प्युटर प्रोग्रामिङभित्र पनि एचटिएमएल सिएसएस जाभास्क्रिप्ट भनेर यसरी सब क्याटेगोरी पनि गर्न सक्नुहुन्छ। र साथीहरू अर्को भनेको हाम्रो एउटा चाहिँ अनअर्डर लिस्ट रहेको छ, अर्को भनेको अर्डर लिस्ट रहेको छ, अनि अर्को भनेको डिस्क्रिप्सन लिस्ट रहेको छ। डिस्क्रिप्सन लिस्ट भनेको कहिलेकाहीँ बुकहरूमा तपाईँले काम गर्नुभयो भने त्यति बेला डिस्क्रिप्सन लिस्टहरूको काम गर्न सक्नुहुन्छ, बट अर्डर लिस्ट अनअर्डर लिस्टबाट पनि तपाईँले धेरै कामहरू चाहिँ सिक्नुहुन्छ है, कुनै पनि प्रब्लम चाहिँ हुँदैन। र म तपाईँलाई डिस्क्रिप्सन लिस्टको बारेमा पनि भन्छु, कुनै पनि प्रब्लम चाहिँ हुँदैन। डिस्क्रिप्सन लिस्ट भनेको तपाईँको डिएल भनेर युज गर्नुहोस् है, डिएल भन्ने ट्याग युज गर्नुहोस्। डिएल भनेको डिस्क्रिप्सन लिस्ट भयो। र डिस्क्रिप्सन लिस्टभित्र तपाईँले के राख्न मिल्छ, डिस्क्रिप्सन लिस्टभित्र फर इक्जाम्पल एउटा चाहिँ डिस्क्रिप्सन टाइटलमा बुक राख्नुभयो, डिटी भनेको डिस्क्रिप्सन टाइटल, यहाँ चाहिँ बुकको नाम CHINA चिना, HARAYE हराएको, MANHE मान्छे, मान्छे लेखेको छु, डिस्क्रिप्सन टाइटल लेखेको छु। अब डिडी भनेको चाहिँ यो यसको डिस्क्रिप्सन है, डिडी, यो डिडी लेख्नुभयो भने चाहिँ यसको description book is written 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 by Hari BANSA Bansa Acharya ACHARYA Acharya, र डिडीलाई क्लोज गर्छु र यति भएको छ। यति भइसकेपछि अब म सेभ गर्छु है।
चिना हराएको मान्छे भनेर भएको छ। अलिकति यता साइडबाट चाहिँ the book is written by Harivansh Acharya भनेर लेखेको छ। अब चाहिँ फर इक्जाम्पल मैले चाहिँ यहाँ प्रिन्टिङ भनेर लेख्छु। प्रिन्टिङलाई चाहिँ डिटीभित्र राख्छु। डिटीलाई चाहिँ PRINTING है। अनि प्रिन्टिङमा चाहिँ फर इक्जाम्पल मैले चाहिँ डिडीभित्र चाहिँ एउटा नाम दिन्छु रमेश शर्मा र सेभ गर्छु। सेभ गरिसकेपछि यहाँ चाहिँ प्रिन्टिङमा रमेश शर्मा भनेर आएको छ। अब मैले रमेश शर्माको अगाडि यो ड्यास दिन्छु अनि फेरि कपी गर्छु। दुईवटा नाम दिनु छ भने चाहिँ फेरि भी गर्छु र यहाँ चाहिँ मैले हरि शर्मा गर्छु, हरि शर्मा गर्छु, सेभ गर्छु, रिलोड गर्छु। यसरी तपाईँले नाम दिन पनि सक्नुहुन्छ। र साथीहरू यो चाहिँ तपाईँको welcome to my portfolio भनेको छ, विश्वराज पौडेल इन्ट्रेस्ट भनेर। यहाँ यसरी चाहिँ तपाईँले अर्डर लिस्ट र अनअर्डर लिस्ट र साथमा चाहिँ डिस्क्रिप्सन लिस्टको पनि काम गर्न सक्नुहुन्छ। र साथीहरू HTML मा जेनरली हामीले दुई तिनवटा कुराहरू दिइन्छ है। त्यो चाहिँ के के दिइन्छ, के के दिइन्छ भन्दाखेरि चाहिँ आइडी दिइन्छ, क्लासहरू दिइन्छ। त्यसको लागि चाहिँ म एउटा interest.html मा नै जाउँ है। इन्ट्रेस्ट होइन, अघि हामी कुनमा थियौँ, अहिले हामी फ्रेन्ड्समा थियौँ। फ्रेन्ड्समा चाहिँ सरी फ्रेन्ड्समा पनि थिएनौँ, अघि हामी केमा थियौँ भन्दाखेरि इन्ट्रेस्टमा नै थियौँ। इन्ट्रेस्टमा चाहिँ यो जुन चाहिँ विश्वराज पौडेल इन्ट्रेस्ट भनेको छ H3 होइन, H3 मा तपाईँले क्लास दिन सक्नुहुन्छ है। क्लास is equal to एउटा कुनै क्लासको नाम दिन सक्नुहुन्छ ABC। यो चाहिँ कहिलेकाहीँ क्याटेगोरी छुट्याउनु पऱ्यो भने चाहिँ सजिलो हुन्छ। त्यस्तै गरेर आइडी दिन सक्नुहुन्छ, आइडीमा चाहिँ जस्तै ABC दिन सक्नुहुन्छ होइन। अनि त्यस्तै गरेर एउटा क्लास आइडी, अनि जेनरली यही कुराहरू चाहिँ तपाईँले दिन सक्नुहुन्छ है। र अब चाहिँ अर्को कुरा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आई फ्रेमको बारेमा। HTML मा I frame भनेको के हो भन्दाखेरि तपाईँले यदि है एउटा वेबसाइटभित्र अर्को वेबसाइट देखाउन चाहनुहुन्छ भने त्यति बेला चाहिँ I frame use गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल म चाहिँ यो इन्ट्रेस्टभित्र नै अर्को वेबसाइट देखाउँछु है। लास्टमा गएर I frame IFRAME I frame भनेर हान्छु। अब सोर्समा चाहिँ मैले मेरो वेबसाइट दिन्छु। फर इक्जाम्पल एउटा वेबसाइट छ, कता छ, यहाँ चाहिँ brp.com.np, यसलाई चाहिँ म कपी गर्छु है। यो वेबसाइटलाई चाहिँ देखाउनु छ, मैले देखाउनु छ भनेपछि यो यहाँ SRC मा लगेर पेस्ट गर्छु अनि यसलाई सेभ गर्छु। सेभ गरिसकेपछि मैले यो खोल्ने बेलामा के हुन्छ है, यसलाई म रिलोड गर्छु इन्ट्रेस्टलाई र यहाँ चाहिँ तपाईँले मेरो वेबसाइट चाहिँ देख्न सक्नुहुन्छ। अलिकति यो सानो साइजमा आएको छ है, बट मेरो साइट चाहिँ खुलेको छ। यसको लागि चाहिँ तपाईँले यहाँ हाइट र विथ पनि दिन सक्नुहुन्छ। एच हाइट र हाइट भनेको 600 दिए, सरी 6000 भएछ। विथ भनेको चाहिँ मैले 600 नै दिएँ, ल ठिक छ। र अब यसलाई रिलोड गर्छु। रिलोड गर्ने बित्तिकै साइट चाहिँ अहिले अलिकति ठुलोमा चाहिँ आएको छ, तपाईँले देख्न सक्नुहुन्छ है। यसरी तपाईँले एउटा वेबसाइटभित्र अर्को वेबसाइटलाई घुसाउन अथवा हाल्न पनि सक्नुहुन्छ। र साथीहरू यो आइफ्रेमको कुरा भयो। आइफ्रेममा धेरै कुराहरू गर्न सक्नुहुन्छ। फर इक्जाम्पल एउटा युट्युबको भिडियो छ है, युट्युबमा चाहिँ एउटा भिडियो छ। फर इक्जाम्पल जुनसुकै भिडियो हेरौँ, मेरो भिडियो हेरे नि हेरौँ अथवा अरू कुनै भिडियो हेरे नि हेरौँ है। र एउटा चाहिँ र केमा जाउँ भन्दाखेरि यो साइट भोइस अफ नेपाल भनेर भनेको छ, निकै पपुलर भएको छ होला अहिले होइन। यसलाई चाहिँ राखौँ है त। र अब सबैभन्दा अगाडि है यसलाई म लिङ्कलाई कपी गर्छु। कपी भिडियो URL भन्ने अप्सन होइन, यहाँ त्यो होइन, यो विज्ञापन देखाएको छ साथीहरू। यो विज्ञापनलाई सबभन्दा पहिला चाहिँ स्किप गरौँ है। यो कहाँ छ स्किप, 3 2 1 गो भनेको छ, यसलाई स्किप गरौँ। र स्किप गरिसकेपछि अब के गर्छु भन्दाखेरि म सबभन्दा अगाडि चाहिँ यहाँ तपाईँले सेयर भन्ने अप्सन देख्नु भएको छ, यसमा क्लिक गर्नुहोस् र यहाँ इम्बेडेड भन्ने अप्सन आउँछ है। कता यहाँ इम्बेडेड भन्ने अप्सन आएको छ, यसमा क्लिक गर्नुहोस् र यसलाई कपी गर्नुहोस् है। यसलाई कपी गरिसकेपछि तपाईँले आफ्नो वेबसाइटमा चाहिँ युट्युबको भिडियोलाई राख्न सक्नुहुन्छ है। कन्ट्रोल भी गर्नुहोस् र सेभ गर्नुहोस्। यदि गरिसकेपछि मैले यसलाई क्लोज गर्छु है। क्लोज गरिसकेपछि वेबसाइट रिलोड गर्ने बेलामा त्यो युट्युबको भिडियो पनि देख्छु। तपाईँले यहाँ भिडियो आएको चाहिँ देख्न सक्नुहुन्छ है। यतापट्टिको साइडमा भिडियो आएको छ। यसरी तपाईँले भिडियो प्ले पनि गर्न सक्नुहुन्छ आफ्नै वेबसाइटबाट युट्युबको भिडियो एकदमै इजिली। अब यसलाई अलिकति मिलाउनको लागि तपाईँले आई फ्रेममा चाहिँ बिआर ट्याग युज गर्नुहोस्। बिआर ट्याग युज गर्नुभयो भने चाहिँ तल आउँछ यो होइन, तपाईँले अहिले चाहिँ तल आएको देख्नुहुन्छ, तल आएको छ है। यसरी काम गर्न चाहिँ सक्नुहुन्छ। र अब चाहिँ मैले आई फ्रेमको बारेमा पनि तपाईँलाई बुझाएँ। आई फ्रेम भनेको जेनरली एउटा साइटबाट अर्को साइटको कुराहरूलाई हेर्नु पर्यो भने, एउटा वेबसाइटबाट अर्को वेबसाइट खोल्नु पर्यो भने अथवा युट्युबको भिडियोहरू हेर्नु पर्यो भने त्यति बेला चाहिँ आइफ्रेम युज हुन्छ। र साथीहरू अब चाहिँ हामी के को बारेमा कुरा गर्छौँ भन्दाखेरि पाथको बारेमा कुरा गर्छौँ। यो ग्यालेरीमा चाहिँ मैले brp.jpg दिएको छु है। अब यो मेरो इमेज चाहिँ र फर इक्जाम्पल हाम्रो HTML file कता छ, म HTML मा जान्छु, HTML साइटमा यहाँ चाहिँ यो BRP भन्ने इमेज छ। फर इक्जाम्पल यो BRP भन्ने इमेज चाहिँ कहाँ छ भन्दाखेरि एउटा फोल्डरभित्र छ। ल मैले IMG भन्ने एउटा फोल्डर बनाएँ, यो फोल्डरभित्र BRP भन्ने यो इमेजलाई चाहिँ राखेँ। यति गरेँ भने म यहाँ रिलोड गर्छु। रिलोड गर्ने बेलामा चाहिँ यो होममा गएँ, यहाँ फोटो आएको छैन है। अब फोटो ल्याउनको लागि के गर्ने त, सबभन्दा पहिला इन्डेक्समा जाउँ। इन्डेक्समा गइसकेपछि यहाँ तपाईँले फोल्डरको नाम दिनुहोस् है। फोल्डरको नाम भनेको IMG रहेको छ, एउटा स्ल्यास दिनुहोस्। यति गरिसकेपछि हुन्छ होला मेरो विचारमा। र साथीहरू अहिले चाहिँ आएको छ फोटो। अब यहाँ ग्यालेरीमा पनि आउँदैन, ग्यालेरीमा यो यत्तिकै देखाएको छ है। अब ग्यालेरीमा पनि त्यही गर्नु पर्यो, ग्यालेरीमा जानु पर्यो। ग्यालेरीमा गएर के गर्नु पर्यो भन्दाखेरि तपाईँले यहाँ चाहिँ IMG भित्र BRP भनेर यो चाहिँ लेख्नु पर्यो। IMG भित्र BRP जतासुकै लेख्नु पर्यो, गाह्रो छ, गाह्रो भन्दा पनि यसलाई नै कपी गरौँ, यो मलाई सजिलो लाग्यो। कन्ट्रोल भी, कन्ट्रोल भी हैन, यति गरिसकेपछि सजिलो हुने क्या, कन्ट्रोल भी, कन्ट्रोल भी। ल साथीहरू अब चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, अब चाहिँ इमेज देखाउँछ, क्लिक गर्ने बेलामा अरू कुराहरू पनि देखाउँछ। र साथीहरू अब चाहिँ हामी ढिला नगरिकन फाइल पाथको बारेमा पनि सकाइसकेका छौँ। अनि अब के को बारेमा कुरा गर्छौँ भन्दाखेरि टेबलको बारेमा कुरा गर्छौँ है। टेबल पनि HTML मा एकदमै इम्पोर्टेन्ट रहेको छ। र टेबल भनेको हामीले यो फ्रेन्ड लिस्टमा बनाउँछौँ। फ्रेन्ड लिस्टमा चाहिँ म जान्छु सबभन्दा अगाडि। टेबलमा चाहिँ हामीले साथीहरू के गर्छौँ भन्दाखेरि चाहिँ जेनरली कसैको नाम राख्नु पर्यो भने, कन्ट्याक्ट राख्नु पर्यो भने त्यति बेला टेबल युज गर्छौँ। र म अहिले टेबल भनेको चाहिँ एउटा टेबल भन्ने ट्याग दिन्छु। टेबल सुरु गर्नु पर्यो भने चाहिँ टेबलको ट्याग दिन्छु र टेबलभित्र तपाईँको टेबल रो हुन्छ। अनि अर्को चाहिँ फर इक्जाम्पल एउटा टेबल है, म तपाईँलाई एकदमै यहाँबाट बुझाउँछु है। सुरुमा चाहिँ म टेबल हेडिङ लेख्छु है, एउटा TR लेख्छु, टेबल रो भनेर भनिन्छ TR। र टेबल रोभित्र चाहिँ TH लेख्छु, टेबल हेडिङ भनेर भन्छ, फर्स्ट नेम भनेर भन्छु, फर्स्ट नेम। अनि फर्स्ट नेम भनिसकेपछि अब TEH नै दिन्छु, अनि लास्ट नेम भनेर लेख्छु, last name, first name, last name, अनि TH नै दिन्छु, फोन नम्बर है, फोन NUMBER number भनेर लेख्छु। र यो TR चाहिँ अथवा यो TR भन्दा पनि यसलाई चाहिँ म सेभ गर्छु। सेभ गरिसकेपछि यो फ्रेन्ड लिस्टमा फेरि रिलोड गर्छु। अहिले चाहिँ यहाँ फर्स्ट नेम, लास्ट नेम र फोन नम्बर आएको छ है। र अब चाहिँ म फेरि अर्को TR दिन्छु है। एउटा रोको काम सकिएको छ। एउटा रो भनेको तपाईँको एउटा रो भनेको चाहिँ तपाईँको यो चाहिँ first name, last name, phone number भन्ने चाहिँ एउटा रो हो। अब चाहिँ के गर्छु भन्दाखेरि अर्को रो पनि दिन्छु है। यसको तल चाहिँ TR भनेर अर्को बनाउँछु। टेबल रोभित्र चाहिँ अब फर्स्ट नेममा चाहिँ TH भनेको टेबल हेडिङ, TD भनेको चाहिँ टेबल डेटा, विश्वराज भनेर लेख्छु। अनि मेरो साथीको नाम छ, मेरो साथीको नाम के लेखौँ, मेरो साथीको नाम के लेखौँ, के लेखौँ, के लेखौँ, एकजना साथीको नाम प्रदीप पन्त भनेर लेख्छु, PRADIP Pradeep, PANTA Pant भनेर लेख्छु। र यसलाई म तल लास्ट नेम पो पन्त हो त यार, हैन, तपाईले मिलाएर चाहिँ लेख्नुपर्छ है। TD भनेको अब तपाईको फर्स्ट नेम भनेको प्रदीप भयो, अब लास्ट नेम भनेको चाहिँ control C control V, यो यसमा चाहिँ पन्त हुने भयो है, लास्ट नेम हुने भयो PANTA। अनि लास्टमा चाहिँ फोन नम्बर छ, फोन नम्बरमा चाहिँ तपाईले फोन नम्बर लेख्न सक्नुहुन्छ TED table डेटामा 9804। ल यो नम्बर लेखेको छु, यसलाई म रिलोड गर्छु। यति गर्ने बित्तिकै फर्स्ट नेममा प्रदीप आएको छ, लास्ट नेममा पन्त आएको छ, नम्बर देखाएको छ। अब यसरी नै तपाईले जति पनि डिटेल राख्न सक्नुहुन्छ है। अब डिटेल राख्नको लागि कुनै पनि समस्या हुँदैन, तपाईले यो TR लाई नै कपी गर्ने हो, पेस्ट गर्ने हो, केही समस्या चाहिँ हुँदैन। र तपाईले देख्न सक्नुहुन्छ धेरै नै पेस्ट भएको छ होला। र यसरी चाहिँ डेटाहरू टेबलमा पनि राख्न सक्नुहुन्छ। र यसलाई हामीले स्टाइल कसरी दिने भनेर CSS मा गर्छौँ। र जेनरली स्टाइल दिनको लागि सानो स्टाइल चाहिँ म दिन्छु है। स्टाइल STY style भन्ने ट्यागलाई ओपन खोल्छु, STYLE style, र यसलाई क्लोज गर्छु, S slash style भनेर क्लोज भएको छ।
अब चाहिँ मैले THTR है, table row TH table heading TD तिनटालाई चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ बोर्डर भनेको चाहिँ BORDER border भनेको 1 पिक्सेल भनेर दिन्छु ल है। यसलाई म रिलोड गर्छु। रिलोड गरिसकेपछि अहिले बोर्डर भनेको 1 पिक्सेल आएको छैन, यहाँ चाहिँ 1 पिक्सेल SOLID solid BLACK black भनेर दिन्छु। हेरौँ आउटपुट आउँछ कि आउँदैन। र अहिले चाहिँ बोर्डर आएको छ। र साथीहरू कसै कसैको नम्बर दुईटा हुनसक्छ, त्यति बेला के गर्ने त? त्यति बेला तपाईँले यो सबैभन्दा टपमा गएर यो फोन नम्बरमा यो टिएसमा चाहिँ COL कोलिस्पान भनेको 2 दिनुहोस् है। भनेको चाहिँ यो कोलम चाहिँ दुईटा छ भनेर भनेको, फोन नम्बरको कोलम चाहिँ दुईटा छ भनेको हो। रिलोड गरेँ। रिलोड गरिसकेपछि तपाईँले फर इक्जाम्पल यो सुरुको प्रदीप पन्तको नम्बर अर्को पनि छ है, अर्को पनि छ। अर्को नम्बरमा चाहिँ मैले अहिले 000 मात्र लेख्छु किनकि तपाईँलाई पनि कन्फ्युजन हुँदैन। र यति गर्ने बित्तिकै एउटैभित्र चाहिँ है फोन नम्बरभित्र नै अर्को नम्बर पनि देखाएको छ है, एउटा नम्बर यो, अर्को नम्बर यो, कोलिस्पान रो स्पान। तपाईँले यसको ठाउँमा रो स्पान पनि प्रयोग गर्न सक्नुहुन्छ। रो स्पान चाहिँ रोलाई चेन्ज गर्नु पर्यो भने। र यसरी चाहिँ तपाईँले फोन नम्बरहरू अरू राख्न सक्नुहुन्छ है। कन्ट्रोल भी गरौँ, यहाँ पनि कन्ट्रोल भी गरौँ, कन्ट्रोल भी गरौँ, कन्ट्रोल भी गरौँ, कन्ट्रोल भी गरौँ, कन्ट्रोल भी गरौँ। र यो कुराहरू तपाईँलाई अहिले डेटाबेसबाट केही कुरा तान्न चाहिँ पछि सजिलो हुन्छ। अहिले चाहिँ तपाईँले HTML मा नै गर्नुपर्ने हुन्छ। HTML मा एउटा डिजाइन चाहिँ छैन, त्यो चाहिँ अलिकति नराम्रो कुरा रहेको छ। र साथीहरू यसरी तपाईँले टेबल बनाउन सक्नुहुन्छ। अब हाम्रो HTML मा तपाईँले धेरै कुरा सिक्नुभयो है, लगभग लगभग सबै कुराहरू सिक्नुभयो जस्तो मलाई चाहिँ लाग्छ है। लिस्टको कुरा सकिसकेका छौँ हामीले, फाइल पाथको कुरा सकिसकेका छौँ। अनि यो हेड भनेको के हो भन्दाखेरि चाहिँ यो हेडभित्र तपाईँको वेबसाइट जुन जुन बनाइन्छ नि, पछि चाहिँ त्यो गुगलमा सर्च गर्दा आओस् भनेर त्यो सर्च इन्जिन अप्टिमाइजेसन भनेर भनिन्छ, त्यसको कामहरू पनि गरिन्छ है। मेटा ट्यागहरू राखिन्छ, त्यो पनि बिस्तारै बिस्तारै हामीले सिकिन्छ, केही प्रब्लम हुँदैन। र अब चाहिँ हामी एउटा काम के गर्छौँ भन्दाखेरि हाम्रो वेबसाइटमा हाम्रो इन्ट्रेस्टको काम भएको छ, इन्ट्रेस्टको नि भएको छ, फ्रेन्ड लिस्टको काम पनि भएको छ, ग्यालेरीको पनि भएको छ, कन्ट्याक्ट मी। अब चाहिँ मेन कुरा हामीले फर्मको बारेमा कुरा गर्छौँ, त्यो पछि HTML को बारेमा कुरा, HTML5 को बारेमा कुरा गर्छौँ। र फर्मको लागि के गर्ने, फर्म भनेको के हो भन्दाखेरि चाहिँ फर इक्जाम्पल एउटा कन्ट्याक्ट फर्म बनाऊँ हामीले है। अब चाहिँ म यो कन्ट्याक्टमा जान्छु र यहाँ चाहिँ तल चाहिँ जान्छु र तल गएर चाहिँ एउटा H3 भन्ने ट्यागलाई ओपन गर्छु र यहाँ चाहिँ मैले कन्ट्याक्ट मी हैन, कन्ट्याक्ट मी भनेर भनेको छु। अब चाहिँ यसलाई रिलोड गर्छु, कन्ट्याक्ट मी भनेर आएको छ। र साथीहरू अब फर्मको लागि चाहिँ हामीले फर्म भन्ने ट्याग युज गर्छौँ है। यो फर्म भन्ने इलिमेन्ट अथवा यो फर्म भन्ने ओपनिङ ट्याग र क्लोजिङ ट्याग भनेको छ, यो युज गर्छौँ। अब फर्मभित्र तपाईँले इनपुट दिन मिल्छ, इनपुट ट्याग दिन मिल्छ। Input type is equal to text लेखौँ है। इनपुट टाइप भनेको टेक्स्ट, नेम भनेको चाहिँ फुल नेम हैन। अब यसलाई सेभ गरौँ। सेभ गर्ने बित्तिकै तपाईँको यहाँ चाहिँ यो टेक्स्ट बक्स आएको छ, टाइप गर्न मिल्ने खालको केही आएको छ। तर यहाँ चाहिँ अझै हामीले नेम भनेर दिनुपर्ने हुन्छ। म चाहिँ यहाँ चाहिँ एउटा लेबल भन्ने ट्याग पनि दिन्छु, LABEL label रहेको छ, LABEL। र यसमा चाहिँ मैले फर्स्ट नेम दिन्छु, फर्स्ट नेम भनेर, अथवा यसमा चाहिँ फुल नेम नै दिउँ न होइन, फुल नेम दिन्छु, फुल नेम दिन्छु। र यो चाहिँ नेम भनेर भनेको छ, यसलाई चाहिँ मैले FULL full name. Generally तपाईँले यो नेमलाई चाहिँ पछि यसको भ्यालुलाई अन्त लैजाँदाखेरि काम लाग्छ, जुन चाहिँ PHP मा काम लाग्छ। र अहिलेको लागि भने फुल नेम भनेर भनेको छ, यहाँ चाहिँ तपाईँले फुल नेम हान्न मिल्ने भएको छ है। र एउटा कुरा चाहिँ यो रहेको छ, यो पनि एकदमै इन्ट्रेस्टिङ रहेको छ। र तपाईँले अर्को कुरा चाहिँ input type is equal to text भयो होइन, पासवर्ड हाल्नु पर्यो भने चाहिँ अब कहिलेकाहीँ चाहिँ युजर नेम र पासवर्ड हाल्नुपर्ने हुनसक्छ होइन। त्यति बेला म यसलाई पेस्ट गर्छु र यो फुल नेमको ठाउँमा चाहिँ पासवर्ड लेख्छु, PASSWORD password. र input type is equal to password गरिदिनुहोस् है, input type is equal to PASSWORD होइन, पासवर्ड गरिदिनुहोस्। अनि यो नेम भनेको चाहिँ PASS भनेर लेख्छु र यसलाई चाहिँ म रिलोड गर्छु। रिलोड गर्ने बित्तिकै तपाईँको यहाँ पासवर्ड भनेर आएको छ, यहाँ चाहिँ तपाईँको हानेको कुरा चाहिँ देखिँदैन, पासवर्ड हुन्छ है। यसरी तपाईँले काम गर्न चाहिँ सक्नुहुन्छ। अहिले चाहिँ मलाई पासवर्ड चाहिँदैन, मलाई एउटा फुल नेम चाहिएको छ, त्यो पछि कन्ट्याक्ट नम्बर चाहिएको छ। कन्ट्याक्ट नम्बरको लागि पनि सबभन्दा अगाडि लेबल युज गरौँ, LABEL label, LABEL label use गरौँ। लेबलमा चाहिँ मैले फोन नम्बर भनेर लेख्छु। फोन नम्बरलाई चाहिँ केमा राख्न सकिन्छ, फोन नम्बरलाई केमा राख्न सकिन्छ भन्दाखेरि तपाईँको input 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 type is equal to number है, name is equal to phone गर्छु र यसरी चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ। अहिले चाहिँ फोन नम्बर आएको छ। अब यहाँ तपाईँले टेक्स्ट हान्न सक्नु हुँदैन है, यहाँ चाहिँ तपाईँले नम्बर नै हान्नुपर्ने हुन्छ कम्पलसरी, नम्बर बाहेक अरू केही हान्न मिल्दैन। तपाईँले मोबाइलबाट हान्नुभयो भने पनि नम्बरको किप्याड मात्र देख्न सक्नुहुन्छ। र अर्को के रहेको छ भन्दाखेरि input type is equal to TEL भन्ने छ, टेलिफोनको लागि TEL use हुन्छ है। अहिलेको लागि चाहिँ हामीले एन नम्बर नै युज गरौँ। नम्बरमा अर्को तपाईँले म्याक्सिमम र मिनिमम भ्यालु पनि दिन सक्नुहुन्छ। म्याक्स भनेको चाहिँ C5 हो, म्याक्स भनेको चाहिँ फर इक्जाम्पल म्याक्स भनेको कति दिउँ, म्याक्स भनेको 10 दिउँ, म्याक्स भनेको चाहिँ 10 हो हैन, अनि मिन भनेको चाहिँ 0 हो, भनेको 0 देखि 10 सम्म मात्र सपोर्ट गर्छ। र यसलाई रिलोड गरौँ। रिलोड गरिसकेपछि तपाईँको 1 2 1 2 3 4 5 6 7 8 9 10 योभन्दा माथि चाहिँ जाँदैन, तल पनि तपाईँको 0 सम्म मात्र जान्छ, योभन्दा तल चाहिँ जाँदैन। यसरी तपाईँले आफ्नै रेन्ज पनि दिन सक्नुहुन्छ है। र यो पनि भएको छ साथीहरू। अब फुल नेम भएको छ, फोन नम्बर, अनि यो पछि जेन्डरको काम गरौँ है। जेन्डरमा मेल र फिमेल, जसलाई चाहिँ रेडियो बटनमा राख्छौँ हामीले। अब जेन्डरको लागि GENDER gender होइन, सबभन्दा पहिला चाहिँ लेबल नै युज गरौँ, LABEL label. लेबलमा चाहिँ मैले केही पनि युज गर्दिनँ अहिले, जेन्डर भनेर मात्र दिन्छु। जेन्डरमा चाहिँ एउटा मेल राखौँ, अर्को फिमेल राखौँ। तपाईँको एउटै हो है, कोडहरू एउटै हो। अब फेरि इनपुट भन्ने ट्याग दिउँ, input type is equal to RADIO radio, name is equal to मैले चाहिँ GENDER gender भनेर दिन्छु है। अब जेन्डरमा चाहिँ अब यसलाई फेरि कन्ट्रोल सी गर्छु, कन्ट्रोल भी गर्छु, कन्ट्रोल भी गर्छु, कन्ट्रोल भी गर्छु है। अब चाहिँ यसलाई रिलोड गर्छु। रिलोड गरिसकेपछि जेन्डर आएको छ, यो चारवटा भएको छ क्या है मेरो विचारमा, चारवटामा एउटा क्लिक हुन्छ। एउटा किन क्लिक हुन्छ भन्दाखेरि तपाईँले यो नाम जुन जुन दिनुभएको छ नि नाममा चाहिँ म्याच हुनुपर्छ। यो नाम सेम दिनुभयो भने बल्ल एउटा क्लिक हुन्छ। अब मैले यहाँ चाहिँ के लेख्छु भन्दाखेरि एउटा राम्रो अप्सन पनि रहेको छ है, नेम भनेको जेन्डर ठिक छ। र अब हामीले एउटा सानो आइडी युज गर्न सिक्छौँ है। आइडी पनि एकछिनपछि युज गर्दा पनि हुन्छ, अहिले युज गर्दा पनि हुन्छ, केही समस्या हुँदैन। फर्मभित्र तपाईँले अर्को काम के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ फिलसेट र लेजेन्ड युज गर्न सक्नुहुन्छ। तपाईँको फिलसेट भनेको के हो भन्दाखेरि चाहिँ FILDSET छ होला, फिलसेट छ होला। फिलसेटभित्र चाहिँ मैले यो इनपुट टाइपलाई राखेँ है, जेन्डरलाई राखेँ। जेन्डरलाई राखेर चाहिँ कन्ट्रोल भी गरेँ। अब चाहिँ फिलसेटभित्र चाहिँ लेजेन्ड युज गर्न सक्नुहुन्छ, LEGEND legend. लेजेन्डभित्र चाहिँ please choose CHOSE choose your gender, GENDER gender हैन। यति गरिसकेपछि तपाईँको के आउँछ आउटपुट हेरौँ है, कस्तो आउँछ मलाई पनि एक्ज्याक्ट थाहा भएन। र प्लिज चुज your gender भनेर भनेको छ है। र अब अझै राम्रो बनाउनको लागि तपाईँले यो जुन चाहिँ फुल नेम छ यसपछि ब्रेक भनेर दिन सक्नुहुन्छ, अनि त्यो पछि फोन नम्बर सकिएपछि पनि ब्रेक दिन सक्नुहुन्छ है। अब यहाँ जेन्डरको लागि पनि भएको छ, प्लिज जेन्डर भनेर भनेको छ, प्लिज चुज your gender भनेर भनेको छ। यो पछि मलाई यो जेन्डर चाहिन्छ जस्तो चाहिँ लाग्दैन है, यो जेन्डर चाहिँ चाहिँदैन। यति भएको छ, सेभ गरौँ। र प्लिज चुज your gender भनेर भनेको छ। अथवा यसलाई अझै राम्रो बनाउनको लागि के अर्को तरिका के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यो फिलसेटलाई चाहिँ तपाईँले फर्मभित्र राखिदिनुहोस् है। फिलसेटलाई चाहिँ यहाँ फर्मभित्र राखिदिनुहोस्। अनि यो लेजेन्डमा चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ फिलसेटभित्र जानुपर्छ हामी। फिलसेटभित्र चाहिँ लेजेन्डमा गएर चाहिँ प्लिज इन्टर your details भनौँ, your DETAIL details भनेर भनौँ, सेभ गरौँ। सेभ गरिसकेपछि अहिले रिलोड गर्ने बेलामा प्लिज इन्टर your details भनेर भनेको छ, फुल नेम भनेको छ, फोन नम्बर भएको छ। अब जेन्डर, अब यहाँ चाहिँ जेन्डर भनेर लेखौँ। अब बल्ल लेबल भनेर राखौँ, लेबल जेन्डर, GENDER gender. र अहिले चाहिँ हाम्रो जेन्डर पनि आएको छ, जेन्डर। अब यहाँ हामीले भ्यालु दिनु पर्यो। भ्यालुमा चाहिँ के के दिनु पर्यो, अब यहाँ चाहिँ म मेल दिन्छु, यहाँ चाहिँ फिमेल दिन्छु, फिमेल, अनि यहाँ चाहिँ अदर दिन्छु है। अब यहाँ चाहिँ सेभ गर्छु। सेभ गरिसकेपछि मेल फिमेल अदर भनेर आएको छ। र साथीहरू अब यो पछि हामीले यो कुरा दुईटा कुरा दिएका छौँ। यो पछि इम्पोर्टेन्ट अर्को के रहेको छ भन्दाखेरि चाहिँ सिलेक्ट भन्ने। अब फर इक्जाम्पल कन्ट्री गर्नु पर्यो, कन्ट्रीको बेलामा चाहिँ सिलेक्ट अप्सन युज गर्छौँ। अब यहाँ सिलेक्ट भनेर दिनुहोस्, SELECT select भनेर दिनुहोस्। सिलेक्टभित्र अप्सन भन्ने ट्याग दिनुहोस्, OPTION option. अप्सनमा चाहिँ मैले एउटा नेपाल दिन्छु अनि फेरि अर्को अप्सन दिन्छु, कन्ट्रोल सी कन्ट्रोल भी, त्यसमा चाहिँ इन्डिया दिन्छु है, अनि त्यो पछि चाइना दिन्छु, INDI India, अनि त्यो पछि चाहिँ control C control V China. यसरी तपाईँले छुट्टा छुट्टै देशको नाम राख्न सक्नुहुन्छ है। Country China, sorry China, CHINA China. अब यहाँ मैले एउटा लेबल पनि दिन्छु, लेबल। अब यहाँ चाहिँ लेबलको नाम के दिउँ भन्दाखेरि चाहिँ के दिउँ, लेबल अहिले नाम एकछिनमा दिन्छौँ हामीले। यहाँ चाहिँ मैले कन्ट्री भनेर दिन्छु, choose country, choose COUNTRY country, र यहाँबाट चाहिँ कन्ट्री चुज हुन्छ। र यहाँ पनि एउटा ब्रेक ट्याग दिनुपर्छ होला मेरो विचारमा। र सेभ गरौँ। सेभ गरिसकेपछि आउटपुट हेरौँ। आउटपुट हेर्ने बेलामा तपाईँले चुज कन्ट्रीमा चाहिँ यहाँ नेपाल देखाएको छ, तल क्लिक गर्ने बेलामा इन्डिया चाइना। र यसको युज किन हुन्छ भन्दाखेरि साथीहरू तपाईँले कहिलेकाहीँ चाहिँ अब 250 वटा भन्दा बढी कन्ट्री हुन्छ भनिसकेपछि 250 वटालाई यहाँ राख्ने बेला भद्दा देखिन्छ। त्यति बेला चाहिँ सिलेक्टमा राख्नुभयो भने चाहिँ सजिलो हुन्छ, युजरलाई काम गर्न पनि सजिलो हुन्छ, तपाईँको क्लाइन्टलाई काम गर्नको लागि सजिलो हुन्छ। र साथीहरू अर्को रेडियो बटनको काम भएको छ, चेकबक्सको काम गरौँ। अब अर्को चाहिँ चेकबक्सको चाहिँ चेकबक्समा चाहिँ what is your ल which your interest भनेर भन्छु है। लेबलमा your interest भनेर भन्छु, INTEREST interest भनेर भन्छु। अनि चाहिँ input type is equal to check box दिन्छु, input type is equal to CHECK check box है, चेक बक्स भनेर दिन्छु। नेम is equal to मैले के दिन्छु भन्दाखेरि your interest name is equal to playing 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 भनेर दिन्छु, अथवा your interest ल प्लेइङ PLAYING playing भनेर दिन्छु। अनि त्यो पछि अर्को चाहिँ कन्ट्रोल सी कन्ट्रोल भी, यसलाई चाहिँ म डान्सिङ भनेर दिन्छु है, DANCING dancing. र यो नेम भनेको जेनरली यो भित्रको कुराहरू चाहिँ स्मलमा लेख्नुहोस् है, यो बाहिर देखाउनको लागि क्यापिटलमा लेख्नुहोस् र भित्रको चाहिँ DANCE dance भनेर लेख्छु। र यति दुईटा अथवा अझै एउटा थपौँ है, प्लेइङ डान्स अनि एक्टिङ भनेर लेख्छु। ल यो तिनवटामा एउटा इन्ट्रेस्ट हुन्छ कसैको होइन, ACTING acting भनेर लेख्छु। र यो पछि चाहिँ के भएको छ, अब मिस्टेक भएको छ, एउटा चाहिँ यहाँ चाहिँ छुटेछ, यहाँ चाहिँ ACTING acting भनेर लेख्छु अनि यहाँ चाहिँ एक्ट भनेर लेख्छु। र साथीहरू यति तिनवटा कुराहरू मैले लेखेको छु। रिलोड गर्छु। रिलोड गर्ने बेलामा चाहिँ your interest playing dancing acting जति पनि सिलेक्ट गर्न सक्नुहुन्छ है। अझ तपाईँले अझै राम्रोसँग सिलेक्ट पछि एउटा बिआर दिनुहोस् अझै राम्रो बनाउनको लागि। यो पछि चाहिँ यहाँ एउटा ब्रेक युज भइहाल्यो होइन, your interest. अनि चाहिँ यहाँ अर्को काम के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ choose all, CHO choose all, के अरे you can choose many item होइन, you can CHOSE choose many item. र यसरी चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ है। You can choose many item, यहाँ चाहिँ मेनी आइटम चुज गर्न मिल्छ, तर यो जेन्डरमा चाहिँ एउटा मात्र चुज गर्न मिल्छ। अदरमा चुज गर्नुभयो, यहाँ गर्नुभयो, यहाँ गर्नुभयो। र साथीहरू अब चाहिँ म्यासेज भनेर दिउँ है एउटा जुन चाहिँ, अनि अर्को रहेको छ इनपुट टाइप हिडन पनि रहेको छ। Input type is equal to hidden, HIDDEN hidden गर्नुभयो भने यो चाहिँ देखिँदैन है। नेम भनेको डिडी लेख्छु अहिले, यो चाहिँ यहाँ देखिँदैन तपाईँको, यहाँ हेर्नुहोस् न, तर त्यहाँ हुन त हुन्छ। कहिलेकाहीँ हामीले सेक्रेट भ्यालुहरू पठाउनु पऱ्यो भने त्यो युज गर्छौँ, त्यसको कुरा पनि पछि आउँछ, पछि हामीले पछि काम गर्छौँ, अहिले चाहिँ त्यसको बेला चाहिँ होइन। र अब अर्को कुरा चाहिँ टेक्स्ट एरिया भन्ने युज गर्छु। टेक्स्ट AREA, text एरियाले के काम गर्छ है। अब मैले यहाँ म्यासेज लेबल गरेँ, LABEL label, MESSAGE message भनेर लेखेँ र यो एक्टिङभन्दा तल चाहिँ मैले एउटा ब्रेक गर्छु। र यति गरिसकेपछि अब आउटपुट के आउँछ हेरौँ है। र म्यासेज भनेर आएको छ। तपाईँले यसलाई चाहिँ जति ठुलो पनि बनाउन सक्नुहुन्छ, आफूले भएभरको म्यासेज चाहिँ यहाँ लेख्न सक्नुहुन्छ है। र अब अर्को भनेको एउटा बटन बनाऊ है। बटनको लागि चाहिँ तपाईँले Input type is equal to submit है। अब एक्चुअली यो टेक्स्ट एरियाको चाहिँ हाइट र विथ पनि दिन सक्नुहुन्छ है तपाईँले। टेक्स्ट एरियाको हाइट र विथ पनि HEIGHT अहिले यहाँबाट दिन नमिले नि हामीले CSS मिल्छ, तपाईँ त्यसको लागि चिन्ता नगर्नुहोस्। 500 दिन्छु, WIDTH with भनेको चाहिँ is equal to 600 दिन्छु। र यति गरिसकेपछि यो हाइट र विथ हुन्छ होला मेरो विचारमा, हुँदो रहेनछ। यसलाई चाहिँ हामी उता उसबाट नै गर्छौँ, CSS नै गर्छौँ पछि, यो चाहिँ चिन्ता नगर्नुहोस्, यो ठुलो कुरा होइन। र टेक्स्ट एरिया भएको छ। अब टेक्स्ट एरिया पछि बटन बनाउँछौँ। बटनको लागि चाहिँ इनपुट है, input type is equal to submit गर्नुपर्छ, SUBMIT submit, अनि नेम is equal to तपाईँले सबमिट भनेर लेख्नुहोस्। अहिले यो यसको नामको खासै महत्त्व चाहिँ हुँदैन, नामको महत्त्व भनेको पछि डेटाबेसमा राख्ने बेलामा महत्त्व हुन्छ, नत्र अहिले चाहिँ महत्त्व हुँदैन खासै। रिलोड गर्छु, यहाँ चाहिँ सबमिट भन्ने बटन आएको छ, तपाईँले देख्न सक्नुहुन्छ है। यसरी तपाईँले फर्ममा काम गर्न सक्नुहुन्छ। र साथीहरू अहिलेसम्म हामीले के के काम गऱ्यौँ भन्दाखेरि होममा आफ्नो होमको कुराहरू राख्यौँ, इन्ट्रेस्टमा आफ्नो इन्ट्रेस्टको कुराहरू राख्यौँ, अनि फ्रेन्ड लिस्टमा आफ्नो फ्रेन्ड लिस्टको कुराहरू राख्यौँ, ग्यालेरीमा आफ्नो ग्यालेरीको कुराहरू राख्यौँ र कन्ट्याक्ट मीमा चाहिँ कन्ट्याक्ट मीको कुराहरू राख्यौँ। र अब यो welcome to my portfolio र यो जुन चाहिँ कपिराइट 2018 भनेको छ, यसलाई चाहिँ HTML5मा कसरी म्यानेज गर्न सकिन्छ त्यसको बारेमा पनि कुरा गर्छौँ हामी। HTML5 भनेको एकदमै इम्पोर्टेन्ट कुरा रहेको छ र त्योभन्दा अगाडि अझै हामीले के कुरा छुटाएका छौँ भन्दाखेरि मेरो विचारमा अडियो र भिडियो राख्न, त्यो कुराहरू पनि राखिहालौँ है, कुनै पनि समस्या हुँदैन। अडियो राख्न पनि केही समस्या हुँदैन, भिडियो राख्न पनि केही समस्या हुँदैन। र यो अडियो भिडियो कसरी राख्ने भन्दाखेरि सबभन्दा अगाडि है म चाहिँ यो ग्यालेरीमा नै जान्छु। ग्यालेरीमा हाम्रो के के छ, फोटोहरू छ। अब यहाँ अडियो राख्नु पर्यो तपाईँले। अडियो राख्नको लागि अडियो भन्ने ट्याग युज गर्नुहोस् है। अब म यहाँ अडियो भन्ने ट्याग युज गर्छु, AUDIO audio भन्ने ट्याग युज गर्छु। अडियोमा चाहिँ तपाईँको यहाँ चाहिँ सोर्स भन्ने ट्याग युज गर्नुपर्छ, SOURC source, SRC is equal to तपाईँको अडियोको नाम। फर इक्जाम्पल हाम्रो यहाँ चाहिँ HTML साइटमा चाहिँ अडियो छैन, म डेस्कटपमा मेरो अडियो छ, कन्टेन्टभित्र चाहिँ यहाँ अडियो र भिडियो दुइटै छ है। यसलाई म कपी गर्छु। कपी गरिसकेपछि यो उसमा नै डेस्कटपमा नै यो HTML साइटमा एउटा फोल्डर बनाउँछु। फोल्डरमा एउटामा AUDIO audio लेख्छु अनि अर्को फोल्डर बनाउँछु। फोल्डरमा चाहिँ VIDEO video भनेर लेख्छु र यहाँ पेस्ट गर्छु। यहाँ चाहिँ मलाई यो कन्ट्रोल भिडियो मात्र चाहिएको छ, अडियो उता चाहिएको छ भने चाहिँ अडियोलाई उता लगेर राख्छु मैले। अडियोलाई यसरी चाहिँ अलिकति अर्गनाइज हुन्छ। र यो रिमुभ एड्स भनेको छ, यसलाई चाहिँ अहिले मैले AB मात्र लेखेको छु है, AB लेखेको छु। AB यसको टाइप भनेको MP3 हैन। भनेपछि तपाईँले इनपुट सोर्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामी सबैभन्दा पहिला अडियो भन्ने फोल्डरभित्र जानु पर्यो, AUDIO audio slash नाम के छ, यसको नाम तपाईँले थाहा पाउनुपर्छ ab.mp3 हैन, ab.mp3 रहेको छ है, mp3 रहेको छ। र इनपुट टाइप भनेको के दिनुहोस् भन्दाखेरि audio AUD audio slash MPEG भनेर दिनुहोस्। र मैले यसलाई सेभ गर्छु। अब हेरौँ के हुन्छ। Let's see. अब हामी केमा जानु पर्यो भन्दाखेरि चाहिँ ग्यालेरीमा जानु पर्यो। ग्यालेरीमा अडियो आएको छैन है, टाइप भनेको अडियो MPEG, audio आएको छैन है। अडियो SRC भनेको चाहिँ अडियो छ, हाम्रो सोर्स छ, ठिक छ। अडियोको हाम्रो यो फर्मेट चाहिँ सपोर्ट गरेको छैन होला मेरो विचारमा। AUDIO audio ठिक छ। एकचोटि यस्तो गरौँ है, अडियोमा जाऊ, SRC source is equal to हाम्रो के छ भन्दाखेरि नाम चाहिँ, नाम यो सोर्स पनि एकचोटि राम्रोसँग हेरौँ है। अडियो भन्ने फोल्डरभित्र चाहिँ यो रहेको छ। अडियो भन्ने फोल्डरमा जान्छु म सबभन्दा अगाडि चाहिँ AUDIO audio भन्ने फोल्डरभित्र के रहेको छ भन्दाखेरि नाम तपाईँको ab.mp3 रहेको छ है, ab.mp3 रहेको छ। सेभ गरौँ। सेभ गर्ने बेलामा के हुन्छ? सेभ गर्ने बेलामा चाहिँ यो आएको छैन, के भएको छ? ग्यालेरीमा रहेको छ, ग्यालेरी नै रहेको छ, तर यो अडियो चाहिँ देखाएको छैन। र साथीहरू यसको लागि फेरि एकचोटि गरौँ है, फेरि एकचोटि अडियो भन्ने ट्यागलाई ओपन गर्छु म। र जेनरली यो अडियो एकदमै साइज ठुलो भएको हुनसक्छ होला, अर्को अप्सन पनि छ यसको लागि है। अडियो भन्ने ट्यागमा म फेरि सोर्स भनेर दिन्छु है, SOURCE CE source भनेर दिन्छु। SRC भनेको चाहिँ त्यसको नाम दिनुपर्ने हुन्छ, नाम दिँदा पनि भएको छैन। नाम भनेको चाहिँ हाम्रो अडियो भन्ने फोल्डरभित्र AUDIO audio भन्ने फोल्डरभित्र ab.mp3 रहेको छ। टाइप भनेको चाहिँ तपाईँको कुन चाहिँ टाइप रहेको छ, टाइप भनेको MP audio, AU audio, AUDIO audio slash AUDI audio slash MP3 रहेको छ है। यो सेभ गरौँ। सेभ गरिसकेपछि रिलोड गरौँ। अझै पनि अडियो आएको छैन है। अब अडियोमा एउटा कुरा थपौँ, कन्ट्रोल्स भनेर थपौँ है। हेरौँ, अडियोमा CON controls भनेर थपौँ। कन्ट्रोल्स is equal to केही नगरौँ, कन्ट्रोल्स मात्र भनौँ। सेभ गरौँ। सेभ गर्ने बित्तिकै लोड गरौँ। अहिले चाहिँ यहाँ अडियोको लागि आएको छ। अघि हामीले कन्ट्रोल्स राख्न बिर्सेका रहेछौँ है। I am very very sorry for that, सानो कुराले गल्ती हुन्छ कहिलेकाहीँ। अब यसलाई म प्ले गर्छु।
साथीहरू, के छ तपाईको खबर? सन्चै हुनुहुन्छ? होप सबैजना सन्चै हुनुहुन्छ।
यसरी तपाईँले HTML मा अडियो प्ले गर्न सक्नुहुन्छ। र कहिलेकाहीँ चाहिँ पुरानो ब्राउजर छ भने चाहिँ प्ले हुँदैन साथीहरू, त्यसको लागि अब तपाईँ छुट्टा छुट्टै अप्सनमा जान सक्नुहुन्छ, आफैले पनि सर्च गर्न सक्नुहुन्छ। पहिला पहिला चाहिँ यो OGG format हुन्थ्यो है, OGG format मात्र रिड गर्थ्यो। अब भिडियोको कुरा गरौँ, भिडियो पनि त्यही हो सेम है। अब म भिडियोको लागि भिडियो भन्ने ट्याग युज गर्नुहोस् र भिडियो भन्ने ट्यागभित्र चाहिँ तपाईँले के युज गर्नुपर्ने हुन्छ भन्दाखेरि सोर्स युज गर्नुपर्ने हुन्छ। SOURC source, SRC is equal to video भन्ने फोल्डर छ हाम्रो हैन, भिडियो भन्ने फोल्डर छ, भिडियो कता छ, भिडियो HTML साइटभित्र भिडियो भन्ने फोल्डरभित्र भिडियो वान डट के छ यसको नाम थाहा पाऊ है, भिडियो वान डट MP4 रहेको छ। ल, video type is equal to video, भिडियोभित्र चाहिँ VIDEO video one dot MP4 रहेको छ। अब भिडियोमा टाइप चाहिँ कसरी दिने त? भिडियोमा टाइप दिन चाहिँ सजिलो छ, कुनै पनि समस्या हुँदैन। हामीले अडियो MP3 दिएका छौँ र भिडियोमा पनि तपाईँले डिरेक्टली चाहिँ भिडियो MP4 दिन सक्नुहुन्छ है। भिडियो VIDEO video slash MP4 तपाईँले यो चाहिँ दिन सक्नुहुन्छ। सेभ गरेको छु, सेभ गरेर रन गर्छु। रन गरिसकेपछि तपाईँले यहाँ भिडियो पनि हेर्न सक्नुहुन्छ है। यो भिडियो प्ले हुन्छ कि हुँदैन, कताबाट प्ले हुन्छ, यो ठुलो आएको छ है। यसमा तपाईँले हाइट र विड्थ पनि दिन सक्नुहुन्छ है। हाइट हिडन रहेको छ भिडियो, अब यहाँ चाहिँ हाइट दिनु मिल्छ। हाइट भनेको 200, विड्थ भनेको 300। सेभ गरौँ, लोड गरौँ। लोड गर्ने बेलामा चाहिँ भिडियोको अहिले आफ्नै तरिकाले हाइट आएको छ र भिडियोमा पनि तपाईँले कन्ट्रोल्स हाल्नुपर्ने हुन्छ यो भिडियो प्ले गर्नको लागि है, नत्र त प्ले गर्न सक्नु हुँदैन होला मेरो विचारमा। अब यहाँ कन्ट्रोल्स भनेर हाल्नुहोस् एक ठाउँमा, जहाँ हाले पनि हुन्छ। CON controls, यो कन्ट्रोल्सलाई हटाइदिउँ अहिले, पछि त्यसको बारेमा कुरा गरौँला हामीले अर्को ट्युटोरियलमा। र यहाँ चाहिँ भिडियो आएको छ, अब तपाईँले यहाँबाट प्ले गर्नु।
साथीहरू, के छ तपाईको खबर? सन्चै हुनुहुन्छ? होप सबैजना सन्चै हुनुहुन्छ। कतै यो टोरेन्ट सोरेन्टको विज्ञापनले तपाईलाई सताएको त छैन? नमस्कार साथीहरू।
ल, यसरी तपाईँले HTML को भिडियोको कुराहरू पनि गर्न सक्नुहुन्छ। यदि तपाईँलाई युट्युबको जस्तो एडभान्स भिडियो प्लेयरहरू बनाउनु पर्छ भने त्यसको लागि जाभास्क्रिप्टको नलेज चाहिन्छ। अनि HTML मा अरू कुराहरू के के छन् भन्दाखेरि साथीहरू, केही कुराहरू तपाईँले क्यानभासहरू युज गर्न सक्नुहुन्छ, आफूले नै आफ्नो डिजाइनहरू एकदम एडभान्स कुराहरू पनि छन् है। र अबको कुरा चाहिँ तपाईँले यो जुन चाहिँ एउटा मैले छुटाएको कुरा चाहिँ कन्ट्याक्टमा चाहिँ फर इक्जाम्पल के गर्नु पर्यो भन्दाखेरि चाहिँ input type is equal to full name छ हैन। म चाहिँ यहाँ कन्ट्याक्ट मीमा जान्छु, कन्ट्याक्ट मीमा चाहिँ input type is equal to यहाँ नै मलाई full name, enter full name भनेर भन्नु पर्यो है, यो टेक्स्ट बक्समा नै भन्नु पर्यो। त्यसको लागि चाहिँ यहाँ प्लेस होल्डर भन्ने छ है, नेम is equal to अनि यहाँ चाहिँ place holder, sorry place PLAC place holder is equal to enter full name, full name. यति गर्नुभयो भने यसको फाइदा के छ भन्दाखेरि तपाईँको यहाँ इन्टर फुल नेम भन्छ, आफूले हान्ने बेलामा त्यो हट्छ। प्लेस होल्डर चाहिँ तपाईँले यसरी राख्न सक्नुहुन्छ। अनि अर्को कुरा हामीले होमको काम गरेका छौँ, इन्ट्रेस्टको काम गरेका छौँ, फ्रेन्ड लिस्टको काम पनि सकिएको छ। यसको डिजाइनिङको कामहरू चाहिँ हामी अर्को ट्युटोरियलमा गर्छौँ। एउटा सिम्पल डिजाइनिङ चाहिँ म तपाईँलाई यहीँ बनाएर देखाउँछु। त्यसको लागि चाहिँ म यो स्टाइल भन्ने चाहिँ कपी गर्छु है साथीहरू। यो स्टाइलको H1 र यो स्टाइललाई नै कपी गर्छु स्पेसल्ली, र यो स्टाइललाई चाहिँ ग्यालेरीमा लगेर पनि राख्छु है, यो हेडको तल, किनकि यो राख्यो भने चाहिँ, अनि कन्ट्याक्टमा लगेर पनि राख्छु यो हेडको तल टाइटलमा, ठिक छ। अनि फ्रेन्ड्समा पनि लगेर राख्छु, फ्रेन्डमा यो अलरेडी छ, यसलाई मैले हटाउँछु अहिले र यसरी राख्छु।
अनि यो पछि इन्ट्रेस्टमा पनि लगेर राख्छु हेडको टाइटलको तल ठ्याक्कै। अब सेभ गरौँ। अब सेभ गर्ने बेला चाहिँ तपाईँले मेरो विचारमा सबै देख्नुहुन्छ यो कुन चाहिँ रहेको, कन्ट्याक्टमा आएन, इन्ट्रेस्टमा पनि आयो, फ्रेन्ड लिस्टमा पनि आयो, तर कन्ट्याक्ट मीमा चाहिँ आएको छैन भनेपछि कन्ट्याक्ट मीमा पनि राख्नु छ हामीले। कन्ट्याक्ट कता छ, कन्ट्याक्ट कन्ट्याक्ट कन्ट्याक्ट, यहाँ कन्ट्याक्टमा चाहिँ राख्न बिर्सिएछ होला भनेको के भएछ, टाइटल स्टाइल ठिक छ, कन्ट्रोल भी सेभ भएन होला मेरो विचारमा अघि, कन्ट्याक्टमा पनि भएको छ, आएको छ। र साथीहरू अहिले चाहिँ अहिलेको भन्दा अलिकति राम्रो भएको छ है। होममा क्लिक गर्ने बेलामा पनि welcome to my portfolio भनेर आएको छ, इन्ट्रेस्टमा क्लिक गर्ने बेलामा पनि सेम आएको छ, फ्रेन्ड लिस्टमा क्लिक गर्ने बेलामा पनि सेम आएको छ, ग्यालेरीमा क्लिक गर्ने बेलामा ग्यालेरी आएको छ, कन्ट्याक्ट मीमा क्लिक गर्ने बेलामा पनि कन्ट्याक्ट मी आएको छ है। यसरी तपाईँले काम गर्न सक्नुहुन्छ। अब म इम्पोर्टेन्ट HTML5 को बारेमा पनि केही कुरा भन्छु। HTML5 पनि एकदमै सजिलो रहेको छ, त्यो गाह्रो चाहिँ केही छैन। HTML5 भनेको पनि जेनरली कुरा चाहिँ यो जुन चाहिँ HTML4 मा अलिकति गाह्रो भएको कुराहरू थियो त्यो चाहिँ HTML5 मा चाहिँ सजिलो भएको मात्र हो, त्यो केही पनि होइन अरू कुराहरू चाहिँ। फर इक्जाम्पल म तपाईँलाई एउटा कम्प्लिट एक्जाम्पल नै देखाउँछु, तपाईँ ढुक्क भएर बस्नु। त्यसको लागि सबैभन्दा पहिला चाहिँ है एउटा सिम्पल काम गरौँ है साथीहरू। म चाहिँ सबैभन्दा पहिला होममा जान्छु, यो इन्डेक्समा जान्छु। इन्डेक्समा गएर यो HTML5 मा चाहिँ हामीले यो माथिको टाइटललाई चाहिँ हेडर दिन्छौँ है, यो माथिकोलाई यसलाई चाहिँ हेडर भनेर भन्छौँ, अनि यसलाई चाहिँ नेभिगेसन भनेर भन्छौँ, यसलाई चाहिँ सेक्सन भनेर भन्छौँ है। यसरी कामहरू गर्छौँ। अब सजिलो हुन्छ, तपाईँले हेडर दिनुहोस्। ल यो चाहिँ कता छ, welcome to my web portfolio भनेको छ, यसलाई चाहिँ हेडर दिनुहोस्, HEADER header भनेर दिनुहोस् र हेडरभित्र चाहिँ यसलाई राखिदिनुहोस् है, हेडर भनेर राखिदिनुहोस्। कन्ट्रोल एक्स गर्नुहोस्, यसलाई कन्ट्रोल भी गर्नुहोस् र हाम्रो चेन्ज चाहिँ केही पनि आउँदैन है। र अहिले चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यो H1 को ठाउँमा हेडर भनेर भन्न सक्नुहुन्छ, HEADER header, अनि कमा दिएर तपाईँले फुटर हामीले अलरेडी दिइसकेका छौँ होइन, फुटर दिन सक्नुहुन्छ, हेडर कमा FOOTER footer. यति दिइसकेपछि तपाईँको रिलोड गरौँ। रिलोड गर्ने बेलामा चाहिँ हेडर आएको छ, फुटर पनि आएको छ अहिले है, फुटरमा पनि सेम आएको छ। अब यो पछि चाहिँ यसलाई चाहिँ हामीले नेभिगेसन भनेर भन्छौँ, यसमा चाहिँ नेभिगेसन दिन्छौँ है। नेभिगेसन भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको यो फुटरलाई अब हटाउँदा पनि हुन्छ, केही हुँदैन किनकि माथिको फुटरले काम गर्छ। र नेभिगेसन चाहिँ हामीले यसलाई चाहिँ नेभिगेसन दिन्छौँ है। अब नेभिगेसनमा पनि हामीले धेरै कुरा पढेका छौँ। मैले नेभिगेसन भन्ने ट्याग दिन्छु। नेभिगेसन भनेको चाहिँ यो नेभिगेसन बार हो र नेभिगेसनभित्र चाहिँ अनअर्डर्ड लिस्ट राख्छु, UL है, अनअर्डर्ड लिस्ट, अनअर्डर्ड लिस्टभित्र LI राख्छु। LI भनेको लिस्ट आइटम, लिस्ट आइटमभित्र चाहिँ मैले यो होमलाई राख्छु है। कन्ट्रोल सी गर्छु, कन्ट्रोल भी गर्छु, अनि त्यो पछि यसलाई नै कपी गर्छु अथवा फेरि अर्को LI राख्छु, LI, र त्यसमा चाहिँ मैले यो अर्को सेकेन्डको ए ट्यागलाई राख्छु, कन्ट्रोल भी गर्छु, अनि यो पछि थर्डलाई राख्छु, अनि त्यो पछि चाहिँ फेरि LI लेख्छु र यसलाई यहाँ पेस्ट गर्छु र त्यो पछि चाहिँ फोर्थलाई के छ, फ्रेन्ड लिस्टमा पुगेको छ। अब हामी ग्यालेरीमा जाउँ, ग्यालेरीमा यसलाई पनि कपी गर्छु, यसलाई पनि यहाँ लगेर पेस्ट गर्छु, सरी LI गरौँ र यहाँ चाहिँ पेस्ट गरौँ। पेस्ट गरिसकेपछि ग्यालेरीको काम पनि भएको छ र अन्तिममा चाहिँ के गर्छु भन्दाखेरि कन्ट्याक्टको काम पनि गरौँ, सकाइहालौँ, LI गर्छु, LI भित्र यो कन्ट्याक्टलाई पनि राख्छु, सेभ गर्छु। र साथीहरू यसरी चाहिँ हामीले काम गर्न सक्छौँ। अब यसलाई चाहिँ हटाउँदा पनि हुन्छ। यसको फाइदा के छ, यसको फाइदा होइन, अहिले यहाँ कसरी आएको छ भन्ने कुरा हो, हेरौँ है। यसरी आएको छ, होम इन्ट्रेस्ट फ्रेन्ड लिस्ट भनेर आएको छ है। अब चाहिँ अर्को काम भनेको म माथि जान्छु है, माथि गएर चाहिँ यो स्टाइलभित्र नै यो नेभिगेसन UL LI है, यसलाई चाहिँ अहिले डिस्प्ले भनेको म इनलाइन दिन्छु, डिस्प्ले भनेको INLIN inline. यति दिने बित्तिकै यसमा के चेन्ज आउँछ भन्दाखेरि तपाईँको एउटै ठाउँमा आउँछ। र अनि अर्को कुरा चाहिँ प्याडिङ भनेको चाहिँ मैले 20 पिक्सेल दिन्छु। प्याडिङ भनेको तपाईँको के हो भनेर HTML मा सिक्नुहुन्छ, CSS मा सिक्नुहुन्छ पछि, केही समस्या हुँदैन। अहिले चाहिँ अलिकति साइज ठुलो भएर आएको छ हैन। अनि चाहिँ अब यहाँ अलाइन भनेको सेन्टर पनि दिन सक्नुहुन्छ। अहिले टेक्स्ट अलाइन भनेको text align TEXT-ALIGN align भनेको चाहिँ सेन्टर दिन सक्नुहुन्छ। सेन्टर दिइसकेपछि के हुन्छ हेरौँ आउटपुट। यसमा चाहिँ आउँदो रहेनछ, ठिक छ। यो टेक्स्ट यसलाई चाहिँ हटाइदिउँ। अनि चाहिँ ब्याकग्राउन्ड कलर दिउँ।
ब्याकग्राउन्ड कलर भनेको ब्ल्याक दिउँ, BLACK black, अनि कलर भनेको चाहिँ व्हाइट दिउँ, WHITE white है। र यति दिउँ, यति दिइसकेपछि यसलाई रिलोड गरौँ। रिलोड गरिसकेपछि home, impress, friend list, gallery यसरी चाहिँ आएको छ। र यो कलर व्हाइट किन आएको छैन भन्दाखेरि यो चाहिँ हामीले ए ट्यागमा दिनुपर्छ है। ए भन्ने ट्यागमा काम राखेका छौँ, त्यही भएर ए भन्ने ट्यागमा कलर भनेको चाहिँ तपाईँले व्हाइट दिनुपर्छ, अनि बल्ल आउँछ, नत्र आउँदैन। र साथीहरू यसरी तपाईँले व्हाइट दिन पनि सक्नुहुन्छ। र यसलाई चाहिँ हामीले स्पेसल्ली CSS को ट्युटोरियलबाट चाहिँ कसरी भन्दाखेरि चाहिँ एकदमै राम्रो इन्ट्रेस्टिङ कसरी बनाउने भनेर त्यसको बारेमा सिक्छौँ। CSS को ट्युटोरियलको लागि तपाईँ रेडी भएर बस्नुहोला। होप तपाईँले धेरै कुरा बुझ्नुभयो, केही कुरा बुझ्नु भएन भने सोध्नुहोला।
साथीहरू, यो भिडियो हेर्नुभएकोमा तपाईँलाई धन्यवाद। टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ अथवा अब हाम्रो CSS को, जाभास्क्रिप्टको, डेटाबेसको र PHP को ट्युटोरियल पनि आउँदैछ, त्यो भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। जय नेपाल।